Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
स्वागत छ, म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी बहुमतको सरकार यानि कि बालेन सरकारको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। किनभने यो सरकार एउटा युवाहरूले बनेको सरकार हो, जेनजी मोमेन्टपछि खडा भएको सरकार हो। सरकारले जनअपेक्षा अनुसार परिवर्तनका ती लहरहरू, जगहरू बसाल्न सके कि सकेन, यो विषयमा छलफल गर्नेछौँ। किनभने यो सरकारले जसरी जनअपेक्षा अनुसार काम गर्ने भनेर बाचा पत्र देखाएर जनताको जसरी मत प्राप्त गरेको छ, त्यो मतको सम्मान गर्न यो सरकारले सक्यो कि सकेन। अनि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस यति बेला आफ्नै भुमरीमा आन्तरिक किचलोमा फसेको छ। कांग्रेस करिब करिब 6-7 महिना यो भुमरीमा फसिरहँदाखेरि कसरी निस्किन्छ, कसरी उम्किन्छ, अबको बाटो के हो नेपाली कांग्रेसको भन्ने खालको पनि चासो र चिन्ता बढेको छ। एउटा कांग्रेस फेरि पनि आज अदालतमा पुगेको छ, एउटा कांग्रेस सानेपामा छ, केन्द्रीय कमिटीको बैठक जारी छ। तर पनि यी यस्ता बैठकले नेपाली कांग्रेसलाई कहाँ पुर्याउने र एकताको लागि भनेर त्यो खालको निर्णय भने आजको दिनसम्म गर्न सकेको छैन। भुमरीमा फसेको नेपाली कांग्रेसको अबको बाटो, अबको विकल्प र केन्द्रीय कमिटीको बैठकमा के चलिरहेको छ, यो विषयमा पनि छलफल गर्नेछौँ भने विशेष गरी यो बहुमतको सरकार निकै आशा र भरोसा गरिएको सरकार हो, रास्वपाको सरकार, शक्तिशाली सरकारले जनअपेक्षाको मन र जनअपेक्षाको जीवनलाई छुन सके कि सकेन, यिनीहरू यस्तै विषयवस्तुमा बहस गर्नेछौँ। र बहसको लागि हामीले बोलाएका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रभावशाली नेता तथा सांसद हुनुहुन्छ मोहनलाल आचार्यज्यू, त्यसैगरी नेपाली कांग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ गङ्गा सुनारज्यूलाई बोलाएका छौँ। आउनुहोस्, दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँ दुवैजनालाई।
धन्यवाद।
मेरो पहिलो प्रश्न मान्यज्यूबाट छ। मान्यज्यू, तपाईँकै सांसदहरू सरकारको आलोचनामा उत्रेको हामीले देखेका छौँ, के ठ्याक्कै सरकार चाहिँ उल्टो बाटोमा गइरहेको हो?
धन्यवाद। यो खास गरी यसलाई संसदीय भूमिका के हुन्छ, सांसदको कार्यपालिकाको भूमिका के हो, व्यवस्थापिकाको भूमिका के हो र न्यायपालिकाको भूमिका के हो भन्ने कुरा प्रश्न भयो भने अलि सजिलो हुन्छ बुझ्न भन्ने लाग्छ।
हजुर, आहा,
सांसदहरूको जहिले पनि भूमिका दुईटा हो। एउटा चाहिँ विधायकी भूमिका, जहाँ चाहिँ कानुन निर्माण गर्ने, कानुन संशोधन गर्ने, संविधान संशोधन गर्ने आवश्यकता अनुसार एउटा त्यो पाटो हो होइन, विधायकी भूमिका। अनि दोस्रो चाहिँ गैर विधायकी भूमिका भन्छौँ हामीले। गैर विधायकी भूमिका भनेको सरकारलाई एकाउन्टेबल बनाउने, जवाफदेही बनाउने हो। त्यो चाहिँ सत्ता पक्षको होस् कि प्रतिपक्षको होस्, सांसदको जिम्मेवारी नै सरकारलाई जहिले पनि जवाफदेही बनाउने, चाहिँ जिम्मेवार बनाउने हो। त्यो बनाउने सन्दर्भमा कतिपय कुराहरू शैली मिल्ने नमिल्ने, कतिपय व्यक्तिहरूको हकमा 182 जना साथीहरू हुनुहुन्छ, कसैको शैली मिल्यो कि मिलेन होला, त्यो एउटा पाटो होला होइन। तर सरकार त कार्यपालिका हो, कार्यपालिकालाई जवाफदेही बनाउने कुराहरूमा सन्दर्भमा सांसदहरूले कुरा उठाएको हो भन्ने बुझ्नुपर्छ। यसलाई सरकारकै विरोध गरे हो भन्ने बुझ्न हुँदैन भन्ने लाग्छ मलाई।
तर पार्टीले पनि त अब आफ्नो सरकारको बारेमा त्यति नबोल्नको लागि पनि सांसदहरूलाई के रुलिङ गरेको भन्ने समाचार पनि प्राप्त भएको छ हो।
है, यस्तो हुन्छ, हाम्रो संसदीय दलको बैठक हुन्छ।
हजुर,
संसदीय दलको बैठकमा चाहिँ कतिपय कुराहरू चाहिँ ट्र्याक बाहिर गएको हो कि भन्ने खालको लागेको ठाउँमा पार्टीले एक खालले रुलिङ गर्ने कुरा, ट्र्याकभित्र रहने कुरा सांसद सार्वभौम नै हुन्छन् होइन। सांसदले सरकारले गरेका कामहरूको चाहिँ समीक्षा गर्ने, त्यस पछाडि कहाँ ठिक भयो कहाँ गलत भयो, समिति मार्फत पनि होला अथवा सदन मार्फत पनि हुन्छ, दुइटै मार्फत गर्ने कुरा एउटा पाटो हो।
हजुर,
उसको आफ्नो सार्वभौम सत्ता सम्पन्न नै हुन्छ, नागरिकको प्रतिनिधि हो। तर चाहिँ ट्र्याकभन्दा बाहिर गयो कि अथवा कतिपय कुरा चाहिँ जान नपर्ने ठाउँमा गयो कि भन्ने कुरामा त बेला बेलामा टिममा छलफल हुने, संसदीय दलमा छलफल हुने त भइहाल्छ, सबै दलमा हुन्छ, त्यो हामी कहाँ नि हुन्छ।
भनेपछि तपाईँले सरकारलाई अझ बढी जवाफदेही, अझ बढी प्रभावकारी बन्नको लागि खबरदारी गरिरहनु भएको छ आफ्नै सरकारलाई सफल बनाउनको लागि, होइन?
एक्ज्याक्टली त्यो गर्नै पर्छ। हिजो गल्ती के भयो जस्तो लाग्छ भने नि, मैले कसैलाई दोष नदिउँ, तर हिजो भयो के भन्दा आफ्नै नेताको चाहिँ नेताले गरेका कतिपय गलत कामको विरुद्धमा पनि बोल्न नसक्ने किन भयो भन्दा आफ्नै नेतृत्वको विरुद्धमा बोले जस्तो हुन्थ्यो।
हजुर,
अनि नबोल्दाखेरि चागडी मात्रै गरे जस्तो हुँदाखेरि के भयो भन्दा ट्र्याकमा सरकार नआउने अथवा चाहिँ जुन जुन चाहिँ आफ्नो जिम्मेवार भूमिकामा चाहिँ नआउने खालको चाहिँ हामीले अहिलेसम्म कल्चरली देख्दै आएका हौँ। त्यसले गर्दा कतिपय अनुशासन हिँड्ने काम त गर्न भएन अथवा त्यसरी बोल्न त भएन कोही पनि कहीँ पनि, तर अनुशासनभित्रबाट बोल्ने कुरा
ठिक छ, सरकारको जति आलोचना भयो सरकार त्यति तिखारिन्छ, यो जायज कुरा, सान्दर्भिक, यसमा आपत्ति भएन, होइन?
एक्ज्याक्टली त्यो हो नै। शक्ति
हुनुपर्छ, तपाईँहरूले आफ्नो धर्म निभाउनु भएको छ त्यसमा।
पृथकीकरणको सिद्धान्त भनेकै त्यही हो नि। तपाईँको तिनवटा राज्यका तिनवटा अङ्ग, सरकार कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बिचको पृथकीकरण र शक्ति सन्तुलनको सिद्धान्त भनेकै त्यही हो नि, त्यो प्रश्नै हो।
हजुर। तर जति तपाईँहरूले तिखार्न खोजे पनि सरकार त्यो तिखारिएको अनुभूति चाहिँ जनताले गर्न पाएनन्, किनभने परिवर्तन भन्नुभएको थियो नि, परिवर्तन खोइ त कहाँ के के भयो भन्नुहोस् त मान्यज्यू।
यस्तो छ, यस्तो छ सचिताजी, यसलाई यसरी हेर्नुपर्छ होला।
जनताले 5 महिनामा सुखद अनुभूति भन्दा पनि दुःखद अनुभूति गरे।
म भन्दैछु यसरी हेर्नुपर्छ होला। यो कस्तो छ भने तपाईँको चाहिँ कुनै एउटा तरल पदार्थ होइन, केराको पातमा वा के अरे कर्कलाको पातमा लगाएर राखिदिनु भयो भने र खा भन्नुभयो भने कहिले यताबाट पखिन खोज्छ, कहिले यताबाट पखिन खोज्छ।
हजुर हजुर
हामी कहाँ चाहिँ खास गरी गभर्नेन्सको इस्युको हिसाबले हेर्दाखेरि, सुशासनको दृष्टिकोणले हेर्दाखेरि, करप्सनसँग जोडिएका विषयहरूको हिसाबले हेर्दाखेरि डेभलपमेन्ट डेफिसिट त ठिकै छ। हामी एउटा हिसाबले जाँदै थियौँ, जाँदै गइरहेकै छौँ, हिजो पनि केही हदसम्म भएकै छ, पटक्कै नभएको होइन। तर गभर्नेन्समा हामी कहाँ समस्या भएको हो, क्रोनिक हिसाबले नै गएको, चाहे पोलिटिकल लिडरसिपमा भनौँ, चाहे चाहिँ ब्युरोक्रेसीमा भनौँ, चाहे अरू क्षेत्रहरूमा भनौँ, चाहे सेवा प्रवाह दिने चाहिँ क्षेत्रहरूमा पनि हामी कहाँ चाहिँ जुन भ्रष्टाचार चाहिँ अत्यन्तै बढी भएको कारणले गर्दाखेरि डेभलपमेन्ट डेफिसिट त्यो कारणले भएको हो भन्ने थियो।
हजुर।
त्यसलाई एकैचोटि प्रहार गर्न खोज्दाखेरि अथवा गरिराख्दाखेरि के भएको छ भन्दा अहिले कहीँ न कहीँ हलचल एकदमै चाहिँ त्यो खाल्डाखोल्टी भएको गाडीमा के अरे बाटोमा गाडी चलाउँदाखेरि चाहिँ गाडी हल्लिराखेको जस्तो भएको हो, पटक्कै भएको छैन। जनताले सोझो हिसाबले हेर्दा उहाँहरूले होइन, त्यस्तो हुँदै होइन, त्यस्तो होइन, यसलाई गलत बुझाइ भयो भन्ने लाग्छ मलाई।
होइन, त्यो भारीमा त बोक्न नसक्या हो, तपाईँहरूलाई गह्रुङ्गो भए हो, शक्ति नपुग्या हो।
यसलाई यसरी बुझ्नुपर्छ। यो हो के भन्नु होला भन्दा जनताले सोझो हिसाबले हेर्ने चाहिँ प्रत्यक्ष उहाँहरूले सेवा सुविधा कति पाउनुभयो भन्ने हेर्नुहुन्छ, स्वाभाविक हो, संसारभरि त्यही हो हेर्ने होइन, हेर्ने त्यो हो।
हजुर, हो हो, सर्भिस डेलिभरीकै कुरा हो नि। हो।
तर हामीले अब सिस्टम इस्टाब्लिस गर्ने सन्दर्भमा त अहिले चाहिँ सर्भिस डेलिभरीलाई चाहिँ पनि सँगसँगै लिएर जान पर्ने, गभर्नेन्स सिस्टम सुधार गर्न पर्ने, अनि त्यस पछाडि भ्रष्टाचारका कुराहरू सँगसँगै अन्त्य गर्न पर्ने भयो हुनाले एकैचोटि जाँदा हामीसँग समय पनि धेरै छैन। किन छैन भन्दा जनताहरूको अपेक्षा यति धेरै छ नि, त्यो अपेक्षाहरूलाई सम्बोधन गर्ने क्रममा हामी सँगसँगै सबै कुरा लिएर जानुपर्ने भएको छ। त्यसो हुँदा केही हलचल देखिए मात्रै हो, त्यो यसलाई चाहिँ अन्यथा लिन पर्दैन। फेरि त्यति धेरै समीक्षा गरिहाल्न पर्ने बेला पनि भएको छ जस्तो लाग्दैन, 5 महिना त भएको
भएको छैन। अह भनेपछि त्यति धेरै आत्तिनु परेन, समय आउँदैछ त्यसो भए होइन।
छ, पर्दैन। नियत खराब नहुन्जेलसम्म मुलुकलाई मुलुक बनाउनुपर्छ, समृद्ध बनाउनुपर्छ भन्ने नियत हुन्जेलसम्म आत्तिन पर्ने कुनै ठाउँै छैन।
हजुर। तर जनताले किन पछुताए त? हातै सिलोटोमा राखेर चाहिँ कुच्याउनु पर्ने, काट्नु पर्ने दिन आयो भन्ने खालको त्यो कुठाराघात जस्तो अनुभूति जनताले किन गरे त?
होइन, जनता भनेको को भन्ने हो क्या तपाईँ, पटक्कै होइन। त्यो यस्तो हो, यसलाई यसरी बुझ्नुपर्छ, यसरी बुझ्नुपर्छ। कुरा के हो भन्नलाई भन्दा अहिले नै पछुताएको हो होइन भन्ने कुरा तपाईँको हिजो प्रतिपक्षमा भएको चाहिँ जम्मै भोट त रासपाले मात्रै ल्याएको त होइन नि त। यहाँ सँगसँगै के बुझ्नु जरुरी छ भने एउटा, दोस्रो फेरि हिजो पनि उहाँहरूले भोट कसरी दिनुभयो भने यसलाई अन्यथा लिनै पर्दैन।
हजुर।
हामी नेपाली कांग्रेस, माओवादी, एमालेमै हुन्छौँ, एकपटक तिमीहरूलाई टेस्ट गर्छौँ भनेर पनि दिनुभयो भने भोट त यसलाई यसरी पनि बुझ्नुपर्छ।
हो।
किनकि रासपाकै कार्यकर्ताले मात्रै भोट हालेर यत्रो भोट आएको पनि होइन, यसलाई हामीले त्यसरी बुझेकै छौँ होइन। त्यसले गर्दा हेरौँ न त, हिजो हामीले चाहिँ सबै दलहरूलाई विश्वास गऱ्यौँ, विश्वास गर्दै जाँदा हामीले चाहे जस्तो डेभलपमेन्ट चाहिँ हुन सकेन अथवा हामी करप्सनलाई रोक्न सकेनौँ।
हजुर
यहाँ यो युवा टिमलाई चाहिँ विश्वास गरेर एकचोटि देखाउँ, म मेरै पार्टीमा बसिरहेको छु तर भोट चाहिँ त्यतातिर एकपटकलाई चाहिँ टेस्ट गर्छु भने पनि हो भन्ने बुझेको छौँ हामीले, राम्रोसँग बुझेको छ त्यो कुरा।
हजुर। ए, तपाईँहरू प्रष्ट हुनुहुन्छ त्यसो भए।
त्यो बुझेको कारणले गर्दाखेरि हामी प्रष्ट छौँ, स्पष्ट छौँ।
ए, मत के कारणले आयो भन्ने कुरा।
त्यसले गर्दा हामीले चाहिँ 5 वर्षभित्र साँच्चै केही गरेर देखाउनु पर्नेछ। खास गरी केही गरेर देखाउने भनेको चाहिँ खास गरी बेस बनाउनु पर्नेछ। बेस यदि राम्रो बन्न सक्यो भने र त्यस पछाडि चाहिँ खास गरी गभर्नेन्सका इस्युहरूलाई हामी चाहिँ सिस्टमबाट चाहिँ सुधार गरेर जान सक्यौँ भने त्यस पछाडि विकास त भोलि जोसुकै त्यो त कसले के भन्छन्, अहिले सोसियल मिडियाको जमाना छ, थुप्रै कुरा हुन्छन्, यो मिडिया ट्रायल मात्रै हो, केही होइन, पटक्कै होइन।
तर सरकारै चुटिन लाग्यो भन्छन् त फेरि। त्यो अवस्थामा हो कि होइन? तपाईँले चुटिन लागेको अवस्थामा त होइन नि, होइन?
त्यो त त्यो त्यति बेकुफ छन् जस्तो लाग्छ।
कम बलियो छ यो सरकार त्यसो।
त्यसो गऱ्यो भने टिक्न सकिन्छ भने सकिँदैन भने त जम्मै इतिहासले देखाएकै छ त।
अब प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले चाहिँ यो बहुमतको सरकारलाई कसरी समीक्षा गर्छ, कस्तो अनुभूति भइरहेछ? किनभने तपाईँहरूभन्दा हिजोका कांग्रेस एमाले भन्दा हामी फरक हौँ भनेर उहाँहरू आउनु भएको छ। युवा पुस्ता हुनुहुन्छ विशेष गरी होइन, 36 वर्षको प्रधानमन्त्री हुनुहुन्छ, कस्तो अनुभूति गरिरहनु भएको छ?
अनुभूति कस्तो भन्दाखेरि अब यो भदौ 23 र 24 गतेको जुन जेएनजी विद्रोहबाट आएको चाहिँ यो एउटा नयाँ सरकार हो होइन। यसमा चाहिँ नेपाली जनताले चाहिँ एकदमै आशा र भरोसा गरेर चाहिँ उहाँहरूलाई चाहिँ रास्वपालाई चाहिँ बहुमतको सरकार चाहिँ बहुमतले चाहिँ जिताउनु भएको छ। दुई बहुमतको सरकार छ होइन। उहाँहरूले अब सुरुमै भन्नुपर्दाखेरि अब हामी नेपाली जनताहरूलाई चाहिँ हामी भनौँ न, म पनि एउटा नेपाली जनता नै हो होइन, सबैजनालाई आशाको भरोसाको केन्द्रबिन्दुमा राखेका थियौँ हामीले होइन। तर सुरुमा आउन बित्तिकै के भने
अपेक्षा के थियो तपाईँहरूको यो सरकारसँग विशेष गरी चाहिँ
बहुमतको सरकारको विशेष गरी चाहिँ अपेक्षा के थियो भनेदेखि अब नेपाली जनता चाहिँ विदेशिनु पर्दैन, नेपाली युवा चाहिँ विदेशिनु पर्दैन, रोजगारी हुन्छ, व्यापार व्यवसाय राम्रो हुन्छ होइन, उद्योग धन्दाहरू चाहिँ एकदमै फस्टाएर जान्छ भन्ने चाहिँ नेपाली जनताले, म लगायत नेपाली जनताले चाहिँ आशा र भरोसा गरेका थिए होइन।
रोजगार हुन्छ भन्ने थियो होला, उद्योग धन्दाहरू खोल्थ्यो होला।
अब पार्टी सभापतिले नि हामी चाहिँ जितेको 100 दिनभित्रमा चाहिँ हामी नेपाली जनतालाई चाहिँ विदेशमा भएको गल्ली गल्लीमा भएको नेपाली जनतालाई चाहिँ हामी नेपाल फर्काउँछौँ, नेपालमै रोजगारी दिन्छौँ, उहाँहरूको योग्यता क्षमताको आधारमा चाहिँ नेपालमै रोजगारीको व्यवस्था गर्छौँ भनेर भन्नुभएको थियो होइन।
हजुर।
तर 100 दिनभन्दा त धेरै नागिसक्यो नि त होइन। अहिले 4-5 महिना भइसक्यो, 4-5 महिनामा गर्न सक्ने कामहरू त धेरै थियो।
हजुर हजुर
अझ भन्नुपर्दा त अब मेन त हाम्रो सुकुम्बासी समस्या होइन, अव्यवस्थित, जसको चाहिँ अहिलेसम्म आफ्नो नाममा घरको भनौँ न लाल पूर्जा छैन, उहाँहरूले चाहिँ उठीबासको समस्या भोग्नु परेको छ होइन, त्यस्तै महँगी त्यस्तै बढेको छ। अथवा हाम्रो चाहिँ अब सुकुम्बासी अव्यवस्थित बस्नेमै अब 10-10 जनाले चाहिँ आत्महत्या गर्नुभएको छ। यो सानो कुरा त होइन नि त, हो कि होइन भन्नुहोस् न।
हजुर
त्यसले गर्दाखेरि नेपाली जनता यसरी बार बार कहिले मर्ने त? उहाँहरूलाई त धेरै वर्षपछि होइन, भनौँ न अब नेपाली काङ्ग्रेसले एमाले केही गरेन, अहिलेसम्म केही गरेन, 35 वर्षसम्म केही गरेन भन्ने त एउटा आक्षेप त उहाँहरूले लगाउनु भएको छ नि। तर त्यो केही नगरेको भन्न पनि मिल्दैन नि। आजसम्म चाहिँ त्यसरी ल केही गरेन भन्दाखेरि नि गरिब जनताको त उठीबास त लगाएको थिएन नि त, बास त उठाएको थिएन नि त, बास बस्नको लागि केही त गरेको थियो नि त, त्यो पनि भएन होइन।
हजुर।
अब अहिले चाहिँ नि अव्यवस्थित घर अनि
सरकारले यो 5 महिनामा चाहिँ ठ्याक्कै हुन्छ नि यो चाहिँ राम्रो काम गर्यो भन्ने प्रतिपक्षको यो दृष्टिमा केही छ, नजरमा?
यो चाहिँ राम्रो काम गर्यो भन्दाखेरि स्याबास गर्दाखेरि चाहिँ होइन,
स्याबास भन्ने ताली बजाउने खालको, प्रशंसा गर्ने खालको केही छ?
खासै मैले त्यस्तो त मैले देखिनँ होइन। अब नेपाली जनताले कसरी हेर्नु भएको छ, अब म त एउटा प्रतिपक्षको भूमिकामा छु नि त होइन।
केही पनि लछारो पटारो केही गरेन त्यसो भए सरकारले।
होइन, मैले त्यस्तो पनि भन्न मिल्दैन, कुनै कुनै कामहरू राम्रो गरेको होला, नराम्रो पनि भन्न मिल्दैन होइन।
हजुर।
कतिपय कामहरू राम्रो गर्नुभएको छ, राम्रो कामलाई नेपाली काङ्ग्रेसले बलियो प्रतिपक्षमा हुँदा पनि त सपोर्ट गरेकै छ नि त। अझ हामी त नेपाली कांग्रेस पार्टी त के भन्छौँ भने 5 वर्षको चाहिँ उहाँहरूको स्थायी त्यो होस् होइन, उहाँहरूले स्थिर सरकार बनोस्, उहाँहरूले चाहिँ नेपाली जनतालाई रास्वपाले केही गरेको छ है भन्ने अनुभूति होस् होइन भन्ने चाहिँ हामी चाहन्छौँ।
यस्तै सरकार बनोस्। ए
त्यसमा राम्रो कामको लागि नेपाली काङ्ग्रेसले सपोर्ट गर्छ, तर नराम्रो काम गर्नु भएको छ भनेदेखि त्यसको विरोध पनि हामी कडा रूपमा हामी प्रस्तुत भएका छौँ र हुन्छौँ पनि। प्रतिपक्षमा हुनुभएका हाम्रा सांसदज्यूहरूले पनि त्यही अनुसार प्रस्तुत हुनुभएको छ होइन भन्ने चाहिँ
भनेपछि चाहना विपक्षी एउटा प्रतिपक्षको चाहना अनुसार जसरी चल्नु पर्थ्यो सरकार, त्यो बाटोमा चाहिँ हिँड्न सकेन होइन, त्यसमा चाहिँ चुक्यो।
त्यसमा त अब चुकेकै छ नि होइन र, होइन अब चुकेको छ होइन, तर अब आउने दिनमा सुधार हुँदै जान्छ भन्ने पनि हाम्रो चाहिँ उहाँहरूलाई सुझाव हो क्या।
तपाईँहरूको टिप्पणी त्यो चुक्यो होइन सरकार।
हामीले अबको दिनमा चाहिँ उहाँहरू पनि अब नेपाली जनताले आसन
केही फरक अनुभूति गर्नुभयो त हिजोका विगतका तपाईँहरूकै आफ्नै सरकार, यो सरकारमा केही फरक पाउनुभयो, नयाँपन? किनकि युवाहरूको सरकार हो, 36 वर्षको प्रधानमन्त्री हुनुहुन्छ होइन, 30 वर्षका सांसदहरू हुनुहुन्छ, एकदमै सांसदहरू, उहाँहरू जस्तो ऊर्जावान व्यक्तित्वहरू हुनुहुन्छ होइन, विभिन्न क्षेत्रमा एउटा ज्ञान विज्ञान बटुलेको व्यक्तित्वहरू हुनुहुन्छ, केही फरक पाउनु भएको छ, आशा जगाउने खालको?
जान्नेलाई छान्ने भन्ने कुरा त नेपाली जनताले देखेका छन् नि त होइन।
हो, त्यो स्लोगनै काफी छ नि।
उहाँहरू सबै ठाउँबाट एउटा विज्ञता हासिल गरेर आउनु भएको छ, कोही वकिलबाट आउनु भएको छ, कोही शिक्षाबाट आउनु भएको छ, कोही रोजगारी, कोही व्यवसायबाट आउनु भएको छ होइन।
हो,
उहाँहरूलाई पनि अनुभूति हुनुपर्ने हो क्या, शिक्षाको लागि मैले कति चाहिँ गरेँ त अहिलेसम्म होइन।
हजुर।
अब तपाईँको एसएलसीको रिजल्ट आयो होइन, त्यहाँ पनि कति त्रुटिपूर्ण ढङ्गले आयो होइन एसएलसी। अब प्लस टूको रिजल्ट आउँदा पनि त्यस्तै भयो होइन। सो अब त्यो त शिक्षाको कुरा भयो। अब स्वास्थ्यकै कुरा गर्ने हो भने अब नेपाल सरकारले चाहिँ हाम्रो पार्टी सभापति होइन आदरणीय गगन थापा चाहिँ के अरे स्वास्थ्य मन्त्री हुँदाखेरि उहाँले हरेक रोगलाई चाहिँ स्वास्थ्य बिमाको कामहरू गर्नुभयो, हरेक रोगलाई चाहिँ के अरे सुविधा होइन दिने किसिमका धेरै कामहरू भयो नि।
स्वास्थ्य मन्त्री हुँदा स्वास्थ्य बिमादेखि लिएर हो।
त्यति बेला त धेरै सुधार भएको थियो नि, नेपाली जनतालाई पनि एउटा भनौँ न एकदम त्यहाँ चाहिँ आशा थियो नि त होइन।
ए भने यो सरकारले परिवर्तन अलि गर्न सकेन, कुरा चाहिँ अलिक बढी भयो, काम चाहिँ त्यति पुगेन भन्ने खालको छ क्या उहाँहरूको अझ पनि गुनासो भन्नु न विपक्षीहरूको।
यसो ठिक छ, प्रमुख प्रतिपक्षले चाहिँ प्रश्न उठाइराख्ने।
स्वास्थ्यकै सवालमा होइन, स्वास्थ्य बिमाकै सवालमा पनि प्रश्न उठाउनु भयो।
हामी कहाँ होइन, हामीले जहिले पनि के भन्छौँ भने संसारको डेमोक्रेसीलाई हेर्ने हो भने सरकार चाहिँ सत्ता पक्षको, संसद प्रतिपक्षीको भनिन्छ। संसद भनेको त जनताको आवाजहरू ल्याउने थलो पनि त हो नि त। त्यसले गर्दा यसलाई यसरी बुझ्नुपर्छ भन्ने हो एउटा दोस्रो चाहिँ हामीले सँगसँगै केही पनि भएन भन्ने सन्दर्भमा के हेर्न जरुरी छ भन्दा हामीले बाचापत्र लिएर आयौँ, हामीले घोषणापत्र भनेनौँ, त्यो भनेको बाचापत्र भन्यौँ, हस्ताक्षरसहित चाहिँ लिएर आएका थियौँ।
ए
त्यो बाचापत्रका प्रत्येक कुराहरूलाई हामी काम गर्छौँ भनेका थियौँ। सुरुमै म चुनावमा जाँदाखेरि, म निर्वाचनमा भाग लिँदै गर्दाखेरि हामी यी कुराहरू चाहिँ 5 वर्षभित्र पुरा गर्छौँ भनेकै हो। र त्यस पछाडि हामीले के गर्यौँ, सरकार बन्दा बित्तिकै के भयो भन्दा 100 बुँदे कार्यसूची बन्यो। त्यो बाचापत्र रासपाको मात्रै होइन, नेपाली कांग्रेस, एमाले, माओवादी लगायतका अरू दलहरूको समेत घोषणापत्रलाई समेत आधार मानेर त्यहाँ हेरेर उहाँहरूको प्रतिबद्धता के छ जनताप्रति त्यसलाई समेत मिसाएर त्यो 100 बुँदे कार्यसूची बनायो। त्यो 100 बुँदे कार्यसूचीमा तपाईँ हेर्नुभयो भने चाहिँ 92% चाहिँ फुलफिल भएको छ 100 दिनमा। जबकि हनिमुन पिरियड मानिन्थ्यो, अहिलेसम्मको अभ्यासमा हाम्रो अभ्यास के हो भन्दा सरकारको 100 दिन भनेको हनिमुन पिरियड हो भन्ने हुन्थ्यो।
हजुर
तर 100 दिनभित्र 100वटै कार्यहरू गर्ने गरी कार्यसूची नै तयार गरेर हामी अगाडि बढ्यौँ। त्यस अन्तर्गत मैले क्याटेगोरिकली भन्दा 3-4वटा कुरा भन्छु। जस्तो उदाहरणको निम्ति हामी संविधान संशोधन बहसपत्र तयार गर्छौँ भनेका थियौँ। त्यसमा चाहिँ म आफै संविधान संशोधन बहसपत्रको पार्टीको तर्फबाट कार्यदलको सदस्यको रूपमा मैले काम गरेँ।
हो
हामीले त्यो बहसपत्र बुझाइसकेका छौँ होइन। त्यो अन्तर्गत चाहिँ हामीले हिजै नेपाली कांग्रेस एमालेको जुन जति बेला चाहिँ गठबन्धन भएर सरकार बन्यो, उहाँहरूले त्यति बेलै हामी संविधान संशोधन गर्छौँ भनेर जुन 7 बुँदे चाहिँ सहमति गरेर सुरुवात गर्नुभएको थियो, त्यो काम अगाडि बढेको थिएन।
भने यो व्यवस्था फाल्ने हो तपाईँहरूको नियत त्यो हो त?
एउटा कुरा म भन्दैछु, त्यो भित्र के के छ भन्ने कुरा आन्तरिक कुरा भयो होइन।
हजुर हजुर।
त्यस पछाडि त्यो त हामी त बहसपत्र तयार गर्ने भनेको त प्री ड्राफ्टिङ स्टेज हो नि त। छलफल गरौँ सबै नौवटै दलहरू, नौवटै दल, नौवटै दल, नौवटै दल थियो, हामी नौवटै दल थियौँ।
अनि एक्लै सक्नुहुन्छ तपाईँहरू संविधान संशोधन गर्न? विपक्षको साथ चाहिँदैन? काङ्ग्रेस चाहिँदैन? ए
कहाँ कहाँ एक्लै हो र? नौवटै दलको प्रतिनिधि हो। रासपाबाट म थिएँ, मेरो पार्टीबाट म थिएँ होइन, सरकारको तर्फबाट असीम शाह हुनुहुन्थ्यो, रासपाबाट म थिएँ। सबै चाहिँ संसदमा प्रतिनिधि सभामा भएका अहिले भएका के अरे चाहिँ 6वटा दल, प्रतिनिधि सभामा नभएका तर राष्ट्रिय सभामा भएका 3वटा दल गरेर 9वटै दलका एक एकजना सदस्य, अनि त्यस पछाडि चाहिँ के अरे चाहिँ सचिवालयको चाहिँ एक दुईजना सदस्यहरू गरेर हामी 13 जनाको टिम थियौँ। हामी चाहिँ लगातार करिब करिब चाहिँ 3 महिना जस्तो काम गऱ्यौँ र रिपोर्ट बुझाइसकेका छौँ। त्यो एउटा पाटो भयो होइन। के फाल्ने के नफाल्ने भन्ने कुरा त बहसको विषय भयो नि त।
हजुर।
भोलि बहस गर्दै जाँदा सबै दलहरू जानेर सहमत हुनुहुन्छ कस्तो खालको संविधान संशोधन गर्न आवश्यक छ।
ए होइन, तपाईँहरूले त प्रदेश खारेजीदेखि लिएर स्थानीय तहमा अझ पनि सङ्ख्या घटाउनेदेखि लिएर होइन व्यवस्थामाथि नै प्रहार गर्ने सम्मको कुरा उठ्यो हो।
हो, यो हो हो यो तपाईँले सचिताजी तपाईँले एकदमै राम्रो प्रश्न उठाउनु भएको छ, किनकि यो बाहिर आउन पाएको छैन। प्रतिपक्षी दलहरूले सदनमा पनि बोलिराख्नु भएको छ यो बारेमा।
हजुर
म आफै प्रतिवेदनको त्यो के अरे चाहिँ एउटा कार्यदलको सदस्य भएको कारणले गर्दाखेरि मैले यत्तिकै बाहिर बोल्न पनि मिल्दैन थियो।
हजुर
तपाईँले ठिक कुरा उठाउनु भएको छ। भएको के थियो भन्नलाई भन्दा संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा संविधानले नै 10 वर्ष पछाडि समीक्षा गर्ने, रिभ्यू गर्ने भनेर भाग 27 का जुन अन्य आयोगहरू छन् त्यसलाई रिभ्यू गर्ने संविधानले नै भनेको व्यवस्था हो। 10 वर्ष भइसक्यो हो।
हजुर हजुर
एक दोस्रो चाहिँ हामीले हिजो सबै दलहरूलाई हिजो भएका सरकारहरूलाई काम गर्न साह्रै गाह्रो भएको एउटा विषय के थियो भन्दा संविधानको जुन अनुसूचीहरू छन्, साझा सूची र एकल सूचीका विषयहरू, एकल सूची अन्तर्गत सङ्घको, प्रदेशको र स्थानीय तहको सूची, साझा सूची अन्तर्गत सङ्घ र प्रदेशको एउटा अनुसूची 7, सङ्घ प्रदेश र स्थानीय तहको अर्को अनुसूची, अनुसूची 9, यसमा भएका विषयहरू दोहोरो परेको, बाजिएको, तेह्रो परेको, निकै समस्या भएको र काम गर्न गाह्रो भएको सबैलाई थियो हिजोदेखि।
हजुर।
त्यो सबैले रियलाइज गरे, त्यसलाई सुधार गर्यो।
होइन, संविधानले कहाँ कहाँ अप्ठ्यारो पार्यो, कहाँ कहाँ फाइदा गर्यो त्यो कुरा चाहिँ पत्ता लगाउनु पर्यो हो।
सुन्नुहोस्, हो हामीले त्यो समीक्षा गरेर जहाँ जहाँ अप्ठ्यारो परेको त्यो मात्रै संशोधन गर्न खोजे हो। कहाँ बेकारको बाहिर हल्ला।
ए धर्मनिरपेक्षता, त्यसपछि यो समावेशिता, यी कुराहरूमा चाहिँ हुन्छ नि गणतन्त्र, सङ्घीयता, यसलाई मास्न खोज्या त होइन, मिच्न खोज्या त होइन नि तपाईँहरूले।
संविधानको आधारभूत संरचना सुन्नुहोस् पटक, संविधानको आधारभूत संरचनालाई हामी छोएकै छैन, चलाएकै छैन।
ए
संविधानको आधारभूत संरचना नचलाउने भने त यो संविधानलाई दिगो र दीर्घकालीन बनाउनु खोजे हो नि।
किनभने प्रथम महाधिवेशनमा तपाईँले यो कुरा घुसाउनु भयो के, अनि कहाँ तपाईँहरू कस्तो राजनीति चल्दैछ भन्ने खालको जनतामा एउटा झड्का पनि झस्का पनि पस्यो हो।
होइन होइन, त्यो त यसो हो भएको के थियो भन्दा पार्टीको बाचापत्रमा हामीले जुन चुनावमा गएको थियौँ, बाचापत्रमा हामी संविधान संशोधन गर्दा हाम्रो बहुमत आउँदाखेरि यी कुरा संशोधन गर्छौँ भनेको थियो।
हजुर
त्यही कुरा त्यो चाहिँ विधानमा थिएन। अनि महाधिवेशनमा विधानमा त्यो कुरा चाहिँ राख्न पर्यो, किनकि पहिलेदेखि विधानमा त छैन, विधान त 79मा बनाएको थियो। त्यसले गर्दा त्यो राखिए मात्रै हो, थप कुरा केही थिएन। एक दोस्रो चाहिँ हाम्रो के थियो भन्दा पछिल्लो समयमा चाहिँ सबै दलहरू जहाँ सहमत हुनुहुन्छ त्यहीँ संशोधन गर्ने, सहमत नभएको कुरा बहसमा लिएर जाने, बहस हुँदै गर्छ, ठिकै छ, जुन दिन सहमति होला त्यही दिन चाहिँ सहमत।
हजुर ए भने सहमतिकै आधारमा संविधान संसदमा तपाईँहरू जानुहुन्छ, जबरजस्त जानुहुन्न नि, यो कुरा क्लियर छ होइन?
एक्ज्याक्टली क्लियर भनेकै के थियो पटक त्यो जाने भए त विधेयक लिएर आइसक्थ्यो नि, कहाँ विधेयक लिएर आएको छ त?
ए तपाईँहरू एकलौटी रूपमा अगाडि बढ्नु भएको छैन नि होइन, विपक्षलाई साथमा लिनु भएको छ नि।
यो त पटक्कै होइन, सँगसँगै सबैलाई लिएर गयो, नौवटै दललाई सँगसँगै लिएर गएको हो, सँगसँगै गएको छ।
ए
त्यो प्रतिवेदन हेरियो भने पनि थाहा हुन्छ हामीले चाहिँ सङ्घीय प्रणालीलाई अझ बलियो बनाउन खोजिएको छ।
हजुर
त्यस पछाडि यो अप्ठ्यारा हिजो काम गर्न अप्ठ्यारा भएका विषयहरूलाई घटाउन खोजिएको छ अथवा चाहिँ अलिक सजिलो बनाउन खोजिएको छ। हो, प्रदेशको चाहिँ प्रदेश सभाका सदस्यहरूको सङ्ख्या केही घटाउने प्रस्ताव गरेका छौँ हामीले, किनकि यो 850 चाहिँ जुन सांसदहरूको सङ्ख्या छ यो चाहिँ निकै ठुलो भयो।
हजुर हजुर
यत्रो मुलुक, यो मुलुकमा सङ्घको पनि सांसदहरूको सङ्ख्या अलिक बढी भयो होइन, 275 र प्लस चाहिँ 59 राष्ट्रिय सभामा।
हजुर
प्रदेशमा पनि जुन 550 छ यो चाहिँ निकै धेरै भयो, घटाएर सानो बनाऊ, मन्त्रीमण्डलको आकार पनि सानो बनाऊ, ती खालका प्रस्तावहरू छन्।
हजुर।
त्यो प्रस्तावै हो, अझै आएको छैन, बहसपत्र हो। भोलि फेरि दलहरू बिचमा छलफल हुन्छ, फेरि जनताहरूसँग जाने हुन्छ, सुझाव सङ्कलन गर्ने हुन्छ, त्यो आधारमा मात्रै त्यो संशोधन भएर जाने।
तपाईँहरू जनतासँग विमुख, विपक्षसँग टाढा भएर त काम त गरिरहनु भएको छैन होइन?
अब मलाई भन्न दिनुहोस्, अघि मैले भन्दै थिएँ पहिलो काम संविधान संशोधनको बहसपत्र तयार गर्ने भनेको थियौँ, हामी गऱ्यौँ एक।
हजुर हजुर।
दोस्रो चाहिँ के अरे चाहिँ सुकुम्बासी र मैले आफै चुनावमा भनेको के हो भन्दा हामी अब 5 वर्ष पछाडि कुनै पनि दलले, हामीले पनि र अरू कसैले पनि, कसै पनि दलले यो मुलुकमा अब सुकुम्बासीको नाम लिन नपरोस्, भूमिहीन सुकुम्बासीको नाम लिन नपरोस्, यसैको नाममा राजनीति नहोस्, अब कसैले पनि गर्न नसकोस्। त्यसले गर्दा यो हामी टुङ्ग्याउँछौँ भनेका छौँ। अगाडि बढेको छ, आयोग गठन भएको छ, जिल्ला जिल्लामा समितिहरू छन्, खटेर काम गरिरहेको छ, अगाडि बढ्दैछ। दोस्रो हो सहकारीको इस्यु, सहकारीको चाहिँ बचत कर्ताहरूले अहिले चाहिँ फिर्ता पाउन थालिसक्नु भएको छ, सुरुवात भएको छ, उठाउने पनि काम भइरहेको छ, जहाँ जहाँबाट भएको छ।
ए अनि जीबी राईले त ल्याउनु पर्दैन, उपस्थित गराउनु पर्दैन?
होइन, त्यो त त्यो त त्यो त त्यो त्यो त्यसको निम्ति पनि सरकार लागिरहेकै छ।
सहकारी भन्ने बित्तिकै उहाँको नाम त पहिलो किस्तामा आउला नि त। ए जीवित हुनुहुन्छ जीबी राई?
त्यस पछाडि अर्को त्यो त के थाहा हुन्छ र, कसरी थाहा, मैले अहिले कसरी भन्न सक्छु?
कहाँ हुनुहुन्छ? अनि हिजो अरूको सरकार हुँदाखेरि, विपक्षीहरूको सरकार हुँदाखेरि चाहिँ जीबी राई कहाँ छ भन्ने तपाईँहरू सोध्नुहुन्थ्यो संसदबाट, सडकबाट।
ठ्याक्कै थाहा भएको भए त
अनि आज त्यो स्वर कहाँ पुग्यो त?
त्यो त यसो हो, अहिले सरकारमा आउँदा त खोज्ने हो नि, आवाज उठाउने हो र काम गर्ने हो नि, काम गरिरहेको छ।
आफै सरकारमा हुँदाखेरि तपाईँहरूले चाहिँ नखोज्ने? ए खोजिरहेछ त्यसो भए
गृह मन्त्रालयले त्यही काम गरिरहेको छ नि। अहिले त आवाज उठाएर हिँड्ने कुरा होइन नि
भने जीबी राई चाहिँ नेपाली जनताको सामु तपाईँहरू उभ्याउनुहुन्छ नि त होइन?
त। यदि जीवित हुनुहुन्छ भने उहाँ उभिनुहुन्छ, त्यो त कसरी थाहा हुन्छ?
भने जीवित हुनुहुन्छ त्यो पो छैन है।
कसरी त्यो ठ्याक्कै थाहा भएको भए त आइसक्थ्यो होला नि, किन रोकिन्थ्यो र?
ए
रोकिन्थेन नि। ठ्याक्कै यहीँ हुनुहुन्छ, यसरी बस्नु भएको छ भन्ने थाहा पाएको भए त सरकारले ल्याइसक्थ्यो।
लोकेसन ट्र्याप गर्नेदेखि लिएर एकताका त खुब।
त्यो काम भइरहेछ अहिले नै यही भन्न सकिने स्थिति भएन है। त्यस पछाडि गएर चाहिँ ट्र्याक सिस्टम सुधार गर्ने क्रममा कानुनहरू चाहिँ हामी यो बजेट अधिवेशन हो, बजेट अधिवेशनमा नर्मली विधेयकहरू धेरै आउँदैनन्, संसारभरिको अभ्यास हो र हामीले पनि हिजो त्यसो गरेनौँ होइन। तर अहिले 165वटा विधेयक आउँदैछन् र हामी रात दिन विधेयकमा खटेर काम गर्दैछौँ।
हजुर
पहिला कानुनी सुधार नगरिकन हामी संस्थागत सुधारहरू गर्न सक्दैनौँ, गाह्रो हुन्छ भन्ने भयो, किनकि कानुनले नै अड्काएका इभन भूमिहीन सुकुम्बासीहरू, भूमिहीन चाहिँ उहरूलाई दलित र त्यस पछाडि चाहिँ अव्यवस्थित बसोबासीहरूलाई दिनको निम्ति पनि थुप्रै कानुनले नै अड्काएको कुरा छन्। जस्तो उदाहरणको निम्ति गौचरण भएका जग्गा होलान्, वनको पर्या होला, बुट्यान बनायो होला, अहिले सहर छ तर त्यो फिल्डबुकमा बुट्यान भनेर लेखिएको छ, त्यो हुँदा बित्तिकै मिल्दैन कानुनी हिसाबले।
हजुर
ती सुधार गर्नुपर्ने धेरै कुरा, निजामती सेवा ऐन आएको छैन, विद्यालय शिक्षासँग सम्बन्धित ऐनहरू चाहिँ आउन बाँकी छ, यी जम्मै कुरामा एग्रेसिभली हामीले काम गरिरहेको छौँ। त्यसले गर्दा मैले अघि नै भन्न खोजेँ, त्यस पछाडि सेवा प्रवाहमा सँगसँगै गर्दैछौँ, सुशासन कायम गर्नको निम्ति, भ्रष्टाचार चाहिँ अन्त्य गर्नको निम्ति त्यो पाटोमा सँगसँगै गर्दैछौँ।
हजुर।
भनेपछि त यति धेरै काम यति पाँच महिनाभित्रमा यति एग्रेसिभली गएको छ, जुन कुरा जनताले सोझै हेर्दाखेरि चाहिँ सर्भिस डेलिभरीमा हेर्नु भएको छ त्यति धेरै नदेखिया हुन सक्ने भयो, मान्ने कुरा भयो होइन।
ए हजुर हजुर।
तर अहिले सिस्टम सुधार गर्ने कुरामा चाहिँ बढी फोकस गरेर लागेको कारणले गर्दाखेरि पपुलिजम नभयो,
ए भने सरकार व्यस्त छ, काममै व्यस्त छ, काममै ध्यान दिइरहेछ होइन, तपाईँहरू बरालिनु भएको छैन होइन?
पपुलिजम नदेखिया मात्रै हो। एक्ज्याक्टली बरालिने त छुटै छैन हामीलाई, कहाँ बरालिन पाइन्छ?
अनि तपाईँको सांसदले के बोल्नु भएको छ भने नि म दसैँपछि मधेसका सांसदहरू कुटिन्छन् रे, यो के हो?
यस्तो छ, अब यसलाई व्यक्तिगत रूपमा कुन सांसदले के भन्यो, कता कसको चरित्र के भयो होइन, वा व्यक्तिगत रूपमै हो उहाँलाई होइन, मैले त्यही त भने व्यक्तिगत रूपमा एकजना सांसदले के भन्यो, एकजना कार्यकर्ताले के भन्यो भन्ने कुरा पार्टीको आन्तरिक विषय होला, पार्टीले आन्तरिक रूपमा छानबिन गर्दै होला, त्यो विषयमा छलफल गरिरहेकै विषय होला, ठिक भन्यो कि ठिक भनेन भन्ने विषय पनि होला होइन, त्यो आन्तरिक कुरा भयो होइन।
व्यक्ति हो र अमरेश कुमार सिंह भने रास्वपाको सांसद होइन र उहाँ? ए हजुर।
त्यस पछाडि भोलि के हुन्छ के हुँदैन भन्ने कुरा त सबै कुरा अहिले नै ग्यारेन्टी दिएर भन्न सकिने विषय त भएन होइन। उहाँको मात्रै होइन, अरूका पनि इस्युहरू त उठेकै होला
तर पार्टीभित्र त केही न केही त होइन रन्किरहेछ भने त थाहा हुन्छ नि त होइन?
होइन। मैले अघि नै भने नि, यो त पार्टी त एकदम ठिक छ नि, कतै केही भएन, कतै केही भएन।
ठिकठाक छैन नि पार्टी त होइन? ए ठिक छ।
जुन हुइम जुन चाहिँ मिडिया ट्रायल भएको छ, रवि लामिछाने र बालेन बिचका कुराहरूदेखि लिएर जम्मै आएका छन्, उहाँहरू लगातार सँगै हुनुहुन्छ, यति धेरै दोष छ दुइटाको, दुइटालाई क्लियर छ।
ए
हामी चाहिँ कुनै पनि हालतमा बाङ्गो पारामा गयो भने यो चाहिँ मुलुक पनि हामीले सुधार गर्न सक्दैनौँ, पार्टी पनि सुध्रिन्न, हामी चाहिँ सरकार पनि सुधार गर्न सक्दैनौँ भने त्यति त मजाले बुझ्नु भएको छ।
अब यो नेपाली कांग्रेस अब प्रमुख प्रतिपक्षी दल हो, सरकारको काम कारबाहीलाई निहाल्ने भन्दा पनि आफै कसरी यो भुमरीबाट यो फसिरहेछ नि त नेपाली कांग्रेस होइन? एउटा अदालतमा पुगिरहेछ, एउटा सानेपामा छ। यो दुईटा कांग्रेस के हो? न मिल्न सकेको छ, न फुट्न सकेको छ, न जुट्न सकेको छ कि यो के भइरहेछ काङ्ग्रेसभित्र? अहिले केन्द्रीय कमिटीको बैठक पनि जारी छ, तपाईँ त्यो बैठकबाट भर्खरै यहाँ आउनु भएको छ होइन, के भइरहेछ?
अब नेपाली कांग्रेसको अहिले अब एउटा भेला हो होइन, भेलामा त जो पनि जान पाउँछ नि, व्यक्तिले भेला राख्न पाउँछ होइन, मैले पनि राख्न पाउँछु स्वतः रूपमा होइन, मेरो व्यक्तिगत भेलामा अरूले पनि सहभागी हुन पाइन्छ।
हजुर।
यो अब हाम्रो पार्टीभित्रको भेला हो, भेलामा जान पाइन्छ, त्यो यसलाई नौलो कुराको रूपमा हामीले लिन मिल्दैन र लिन पर्दैन। र पार्टीमा अहिले त्यस्तो भुमरी अब छ एक थरी चाहिँ अब विशेष महाधिवेशनबाट हामी चाहिँ नेपाली कांग्रेसको सभापति आदरणीय सभापति गगन कुमार थापाको चाहिँ नि उसमा हामी चाहिँ छौँ केन्द्रीय समितिमा होइन। र अर्को पक्ष भने चाहिँ यो विशेष महाधिवेशनको विपक्षी उहाँहरूलाई चाहिँ अब कति कुराहरू चित्त नबुझेर उहाँहरू चाहिँ नि अदालतमा गइराख्नु भएको छ होइन। अब यो कुरालाई हामीले अब मिल्ने सम्मको कुरा हो, कति मिल्छ होइन। अब मिलाउनको लागि हाम्रो
तर वर्तमान नेतृत्वले मिलाउन सकेन विवाद, होइन?
त्यस्तो मिलाउन नसकेको भन्ने कुरा होइन होइन।
केन्द्रीय कमिटीको बैठक चाहिँ निर्णय के हो त? तपाईँहरू छलफलमा निकै लामो समयदेखि जुटिरहनु भएको छ, के भइरहेछ?
यो अब हाम्रो केन्द्रीय कमिटीको बैठकमा के भइरहेछ भनेदेखि हामीले जति सक्दो हाम्रो पार्टी सभापति र हामी मिलाउने पक्षमै छौँ होइन।
ए
किनभने मिल्दै जाँदाखेरि अब मिलाउने करिब करिब हाम्रो चाहिँ नजिक नजिक पुगिसकेको थियो, तर पुग्दै गर्दाखेरि पनि एउटा भेला बोलाइयो होइन।
ए
अनि भेला
आधा घन्टाको बाटो छ, तर तपाईँहरू त महिनौ लगाइसक्नु भएको छ होइन मिल्नको लागि त।
भेला होइन भेला बोलाइयो, भेला बोलाउनु भयो होइन। अब हाम्रो चाहिँ नि पूर्व कार्यभार सभापति लगायतका होइन साथीहरूले चाहिँ उहाँहरूले चाहिँ भेला बोलाउनु भयो। अनि भेला बोलाएपछि हाम्रो पार्टी सभापति होइन अब लामो समयको उपचारपछि चाहिँ आउनुभयो होइन। आएर चाहिँ अब केही सम्बोधन गर्ने कुराहरू भयो। अब त्यो कुराहरूमा चाहिँ उहाँहरू पनि जानुभएको छ।
ए भने एकताको बिन्दु नजिक नजिक छ अहिले, त्यति त्यसो भए काङ्ग्रेसको
हामीले एकताको बिन्दु चाहिँ हाम्रो पक्षबाट, हाम्रो पार्टी सभापतिको पक्षबाट चाहिँ हामी नजिक नजिकमै छौँ, तर उहाँहरू चाहिँ अहिले अदालतमा जानुभएको भएर अब त्यसले चाहिँ अब अदालतले कस्तो चाहिँ नि अर्डर दिन्छ होइन, कस्तो भन्छ होइन, अब त्यो अनुसार होइन निर्णायक भूमिकामा अदालत नै अब अहिलेको परिस्थितिमा त अब अदालत नै देखियो पनि भन्नुपर्ने हुन्छ होइन।
निर्णय आउँछ, निर्णायक भूमिकामा चाहिँ अदालत देखियो त्यसो भए।
तर हाम्रो यो अधिवेशन चाहिँ रोकिँदैन, हामी रोक्दैनौँ।
15 महाधिवेशन त रोक्नको लागि उहाँहरू जानुभयो हो नि त आज फेरि।
उहाँले एकदम त्यो गलत गर्नुभएको हो, किनभने यो गर्न नहुने थियो होइन।
ए
पार्टी सभापति, पूर्व पार्टी सभापति हाम्रो एकछिन
अनि उहाँहरूलाई बाहिर राखेर तपाईँहरू कसरी चाहिँ अधिवेशन गर्दै हुनुहुन्छ त?
सुन्नुहोस् न पहिला मेरो कुरा।
उहाँलाई पनि ल्याउनु पर्यो नि त अधिवेशनमा, होइन र?
त्यही त उहाँहरूले पनि त जान्ने कुरा हो नि त, हामी पनि जानुपर्छ। उहाँहरूको चाहिँ अब पार्टी सभापति, पूर्व पार्टी सभापतिको त यत्रो ठुलो योगदान छ, हामी सबैले मानेको हाम्रो अभिभावक हो। उहाँले चाहिँ नि परिवर्तनको पक्षमा अहिले रासोपाकै कुरा गर्ने हो भने रासोपालाई यहाँसम्म उभ्याउनको लागि पनि त नेपाली कांग्रेसले धेरै ठुलो भूमिका निर्वाह गरेको छ नि त, हो कि होइन भन्नु न। अब त्यसले गर्दाखेरि अब पार्टी सभापति, हाम्रो पूर्व पार्टी सभापतिले चाहिँ जुन खालको अहिले परिस्थिति गर्नुभयो नि त्यो चाहिँ गलत गर्नुभएको हो। हामीले मान्नुपर्ने ठाउँमा, हामीले गर्नुपर्ने ठाउँमा उहाँ त हाम्रो अभिभावक हो नि त, उहाँले त धेरै कुराको परिवर्तन गर्नुभएको छ नि त पार्टीभित्र। नेपाली कांग्रेसले त धेरै परिवर्तन गरेको छ नि त।
होइन, बदलेको नेपाली कांग्रेस हो नि त तपाईँहरू त। हिजो पुरानोको कुरा मैले गरिनँ, देउवाको कुरा गरिनँ।
हजुर हजुर,
अहिले रूपान्तरित भएको नेपाली कांग्रेसले पनि, युवा कांग्रेसले खोइ त पार्टीको विवाद मिलाउन सकेन नि त, त्यो क्षमता खोइ त देखाएन नि त यो नेतृत्वले पनि।
होइन पार्टी मिलाउने विवाद सुन्नु न,
तपाईँहरू कांग्रेस बदलौँ देश बदल्छौँ भन्ने हिँड्या होइन त, आफ्नै उसमा घरमा मिलाउन सकेका छैन त,
सुन्नुहोस् न, यो कुरा त हामीले मिलाउने क्रममा त छौँ नि त, हामी हाम्रो तर्फबाट त मिल्ने कुरा छ त।
कहिले मिल्छ हेर्नुहोस् त।
अब एउटा कुरा के भने सबैभन्दा ठुलो बिन्दु भनेको पार्टीको महाधिवेशन हो क्या होइन।
ए विकल्प त्यही हो, अबको बाटो त्यही हो, पार्टी
अहिले अब हामीले अब पार्टीको महाधिवेशन गर्नै पर्छ के।
एउटै ठाउँमा हुन्छ त अधिवेशन तपाईँले भनिरहँदाखेरि, किनभने एउटा त अदालतमा छ, एउटा सानेपामा छ, अनि एकै ठाउँमा तपाईँहरू अधिवेशन गर्न सक्नुहुन्छ?
हामी त मिलाउने कोसिस गरिरहेछौँ। हाम्रो पार्टी सभापतिले मिलाउनको लागि उहाँले भेटघाट सामान्य कार्यकर्ताहरूसँग भेटघाट बन्द गरेर उतापट्टिको जो शीर्ष नेता हुनुहुन्छ नि, पूर्व हाम्रो पदाधिकारी नेताहरू हुनुहुन्छ नि, उहाँहरूसँग उहाँहरू कसलाई भनेर हुन्छ होइन, उहाँहरूको नजिकको मान्छेलाई भनेर हुन्छ।
यसमा केन्द्रीय सदस्यहरूको भूमिका हुन्छ होला, तपाईँ त केन्द्रीय नेता पनि हो होइन, आधिकारिक निर्णय तपाईँहरूले पनि दिन सक्नुहुन्छ नि पार्टीलाई मिलाउनको लागि।
हामीले हाम्रो पनि छ, हामी पनि अब कसलाई भनेर हुन्छ, कसलाई के भनेर हुन्छ, सम्झाएर हुन्छ कि कसरी हुन्छ, हामी त्यो पक्ष हामी लागिरहेछौँ। हामी केन्द्रीय समितिको पनि आफ्नो किसिमको भूमिका हुन्छ, हामी लागिरहेछौँ, यसमा दुई मतै छैन होइन।
काङ्ग्रेस त्यसो भए फुट्छ होइन त? 15 महाधिवेशनमा चाहिँ एक ठाउँमा अधिवेशन हुँदैन, छुट्टा छुट्टै हुन्छ।
काङ्ग्रेस फुट्दैन होइन, तपाईँले कसरी फुट्छ फुट्छ भनिरहनु भएको छ के पार्टी?
अब होइन, म त जुटेकै राम्रो मान्छु कि, तर तपाईँहरूको गतिविधि शैली हेर्दाखेरि, तपाईँहरूको अभिव्यक्ति सुन्दाखेरि त काङ्ग्रेस मिल्छ जस्तो लाग्दैन क्या।
सुन्नु न, कांग्रेस मिल्छ लास्टमा।
आज पनि बटारिएको छ, कोही कता कोही कता देखिन्छ, अनि कसरी मिल्छ भन्नुहोस् त?
अब पहिला मेरो कुरा सुन्नुहोस् न।
होइन, मौखिक रूपमा तपाईँले भनेर त खोइ त मिल्छ र नेपाली कांग्रेस?
त्यो त विभिन्न प्रक्रियामा जाँदैछ त मिल्नको लागि। अदालतले पनि त आफ्नो प्रक्रिया होला नि त, त्यत्तिकै अदालतले पनि त ल कुनै न कुनै प्रक्रिया अगाडि ल्याउला, किनभने नेपाली कांग्रेस भनेको त ऐतिहासिक पार्टी हो होइन।
ए, त राजनैतिक विवाद त कानुनी विवादमा पुग्यो होइन त, सर्वोच्चमा जानुपर्ने भयो होइन त।
अब त्यो हिजो पनि सर्वोच्चमा गएरै टुङ्गिएको थियो, अब पनि सर्वोच्चमै गएर टुङ्गिने छ होइन। तर अब विशेषकै पक्षमा आउँछ भन्ने हामी चाहिँ 100% हामी त्योमा छौँ।
अब कांग्रेस मिलाउने सञ्जीवनी बुटी के हो त त्यसो भए?
किनभने सुन्नुहोस् न, पहिला विधि विधानलाई नै टेकेर नै कांग्रेसले विशेष महाधिवेशन गरेको हो नि त, हो कि होइन भन्न? त्यत्तिकै हावाको तालमा, त्यत्तिकै चाहिँ अरूले भनेको तालमा चाहिँ लागेर चाहिँ विशेष अधिवेशन भएन नि त, हो कि होइन? त्यहाँ पनि त विभिन्न कानुनी प्रक्रियाहरू छन्, सबै आधिकारिकता छ होइन।
त्यो आधिकारिकता त अब तपाईँले
त्यसले गर्दाखेरि त्यो हिजोको दिनमा पनि कांग्रेस चाहिँ के अरे अदालतमै गएर टुङ्गेको थियो, अझ पनि अदालतमा गएर केही समय होला होइन, तर अब कति समय लाग्छ त्यो कुरा मात्र हो। तर अदालतले टुङ्गाउनु पर्ने कुरा अदालतले टुङ्गाउँछ, तर पार्टीभित्रको आन्तरिक विवादमा पार्टीभित्रको चाहिँ नि भनौँ न नेतृत्वदायी नेताहरूले मिलाउने कुरामा आफ्नो तरिकाले मिलाउनुहुन्छ, यसमा दुई मतै छैन। र पार्टी फुट्ने भन्ने कुरा यो कसैले पनि सोच्नु पर्दैन क्या, पार्टीभित्र यस्तो सामान्य विवाद हुन्छ क्या, यसलाई यो अब फेरि नेपाली सुन्नु न,
ए होइन, मिडियाले उचालेको होइन यो विषय, तपाईँहरू आफै कोही अदालतमा जानुहुन्छ, कोही कहाँ पुग्नु भएको छ, अनि तपाईँहरूलाई त सोध्नु पर्यो नि त के हुँदैछ काङ्ग्रेसभित्र, काङ्ग्रेस कता जाँदैछ, यो वर्तमान नेतृत्वले काङ्ग्रेसलाई कता लाँदैछ, न टुक्रिँदैछ अथवा फुट्दैछ, जुड्दैछ, होइन, त्यो कुरा सोधिरहेको हो कि?
किनभने नेपाली कांग्रेस भनेको ऐतिहासिक पार्टी हो क्या। हिजो जेएनजीको आन्दोलनपछि होइन कांग्रेस पनि सत्तामा थियो नि त, कांग्रेस एमाले लगायत विभिन्न सत्तामा हुँदै गर्दाखेरि हिजो जेएनजी आन्दोलन भयो, त्यसपछि पार्टी के अरे सदन विघटन भयो होइन। सदन विघटन भएपछि अब नेपाली जनताले के भनेको थियो भने नेता परिवर्तन हुनुपर्छ, नेतृत्व परिवर्तन हुनुपर्छ अबको दिनमा होइन। सधैँ अब बुढापाका, सुन्नु न पहिला मेरो कुरा, सुन्नु न पहिला मेरो, काङ्ग्रेसले त अहिले नयाँ नेतृत्व पाइरहेछ त, नयाँ नेतृत्व
होइन, देउवाको ठाउँमा थापा आए, तर भइ चाहिँ के, काङ्ग्रेसले के पायो? होइन, तपाईँ जस्तो केन्द्रीय सदस्य पायो होला, तर के चाहिँ भयो त पार्टीभित्र? सबैलाई एकतामा अटाउन सक्यो त? त्यो पहल छलफल भयो त? प्रयास भयो त?
त्यो छलफल त जारी छ त हाम्रो, हिजो पनि जारी थियो, आज पनि जारी छ, भोलि पनि जारी रहन्छ।
झन् कमजोर देखिँदैछ। गगनको हातमा, युवाको हातमा नेतृत्व त पुग्यो, तर काङ्ग्रेस झन् कमजोर देखिँदैछ के?
त्यो कमजोर त केही समयको लागि कमजोर भएको होला होइन, तर पछि भन्ने कुरा काङ्ग्रेस यो बलियो पार्टी अबको 15 महाधिवेशनमा झन् होइन एकदमै बलियो पार्टी, एकदम आफूले आफूलाई एकदम खारिएको पार्टी भएर आउँछ होइन।
ए होइन, उपचार चाहिँ कहिले गर्नु छ तपाईँहरू?
उपचार त अब 15 महाधिवेशनभित्र हामी गरिरहेको छौँ त।
औषधि खानु भएको छैन क्या? पार्टी त लामो समय बिरामी परेछ, थला पर्ने बेला भइसक्यो, देउवा फर्किसक्नुभयो, खोइ नयाँ कुरा केही हुन सकेको छैन।
पार्टी केही पनि थला पनि सुन्नु न, देउबा फरक
छुट्टा छुट्टै कोही राष्ट्रिय बेला भन्छ, कोही केन्द्रीय समिति बैठक भन्छ, तपाईँहरूको यो छाँटकाँट देखिया छैन के?
छाटकाट नदेखेला। अब मैले भनिनँ होइन, पार्टीभित्र यो सामान्य विवाद हुन्छ क्या, गुट हुन्छ, उपगुट हुन्छ, एउटा विचार समूह हुन्छ, केही न केही हुन्छ क्या। तर यसलाई चाहिँ हामीले हिजोको दिनमा पनि त्यही थियो, अब भोलि पनि त्यही हुनसक्छ, नहोस् भन्ने हो तर हुनसक्छ। तर पनि पार्टी विवादमा जाँदैन क्या। अब 15 महाधिवेशनले अब एउटा टुङ्गो चाहिँ लगाउँछ, त्यसको लागि समयमै महाधिवेशन हुनुपर्छ भन्ने हाम्रो जोड हो होइन।
ए असोज 16देखि 18सम्म समयमा महाधिवेशन हुन्छ, त रोक्नको लागि रोकियो भने
हामी तर हुनुपर्छ। यदि रोक्नु, यो रोक्नु भनेको एकदम गलत हो। रोक्यो भने अब पार्टी नै अवैधानिक हुन्छ। पार्टी अवैधानिक हुनु भनेको सुन्नु न, पार्टी अवैधानिक हुनु भने, पार्टी अवैधानिक, नेपाली कांग्रेस पार्टी अवैधानिक हुनु भनेको देश नै एउटा सङ्कटको भुमरीमा पस्नु हो होइन।
अप्ठ्यारो स्थितिमा तपाईँहरू बसिरहनु भएको छ, ठिक छ।
त्यस कारण चाहिँ अब उहाँहरू हुन त रास्वपाको आउनु भएको छ, तर रास्वपाको आउँदैमा उहाँहरूलाई पनि बलियो प्रतिपक्ष त चाहिएको छ नि त, हो कि होइन भन्नु न?
त्यसको लागि तपाईँहरू आफै जुधिरहनु भएको छ नि त।
प्रतिपक्ष बलियो हामी,
प्रतिपक्ष खोजिरहेको छ सत्ता पक्षले, हामीलाई खबरदारी गरोस्, हामीलाई सच्याओस्, हामीलाई आलोचना गरोस्, व्यापक आलोचना गरोस् भनेर उहाँहरूले खोजिरहनु भएको छ।
तर धेरै कुरा उहाँहरूलाई सच्याउनु पर्ने धेरै कुरा त छैन, उहाँहरू आफै जान्ने हुनुहुन्छ, आफै बुझेको हुनुहुन्छ होइन।
त तपाईँहरू त खोइ त। ए भने भरोसा छ यो सरकारसँग तपाईँहरूलाई?
अब नेपाली जनताले भरोसा, यो सरकारसँग हामी भरोसा पनि राख्छौँ होइन, अनि यो सरकारले गलत काम गर्यो भने हामी औँला पनि उठाउँछौँ र यो सरकारसँग वाद विवाद गर्नुपर्ने परिस्थिति आयो, देशले चाहिँ अलिकति निकास पाएन भने हामी त्यो निकासको लागि पनि नेपाली कांग्रेस चाहिँ सधैँ उहाँहरूको चाहिँ एकदम के अरे सहकर्मी हुन्छ क्या।
हजुर, भनेपछि त यो विवाद चाहिँ कहिले टुङ्गेला ल बताउनुहोस् त?
यो विवाद चाँडोभन्दा चाँडो टुङ्गिन्छ होइन, टुङ्गिन्छ नै, टुङ्गिनै पर्छ, नटुङ्गिकन सुखै छैन होइन।
टुङ्गिन्छ नि होइन? टुङ्ग्याएर छोड्नुहुन्छ नि तपाईँहरू? आहा,
र अहिले हाम्रो पार्टी सभापतिले जुन, पूर्व पार्टी सभापतिले जुन काम गर्नुभयो त्यो गलत हो। उहाँले चाहिँ सिधै एउटा मिडिएटरको भूमिकामा बस्नुपर्ने थियो, तर उहाँ बस्न नसक्नु भनेको दुई चारजना नेताहरूले उहाँको दिमाग भुट्देका हुन् क्या, उहाँलाई दिमाग भुट्न चाहिँ नहुने थियो।
हजुर, ए
अब भोलि चाहिँ अब गर्न चाहिँ नहुने थियो, उहाँहरूले गर्नुभयो। तर उहाँहरू पनि सच्चिनुपर्छ क्या, उहाँहरू सच्चिनु भएन भने त्यसको चाहिँ इतिहासले उहाँहरूलाई पनि सराप्ने छ क्या। मैले चाहिँ यो भन्छु होइन।
तर नेतृत्वको काम हो असन्तुष्टि पक्षलाई विमति राख्नेहरूलाई मिलाउने काम चाहिँ के तपाईँले फकाएर हुन्छ कि कसरी हुन्छ, ल्याउनु पर्यो वार्तामा, संवादमा, छलफलमा।
सुन्नु न, नेपाली कांग्रेसको अहिलेको हाम्रो पार्टी सभापति लगायत महामन्त्री, उपसभापति हाम्रो लेभलबाट गर्ने भूमिका हामी गरिरहेछौँ।
भूमिका त तपाईँहरूकै हो नि। ए
पार्टीको सभापतिले गर्ने भूमिका पार्टीको सभापतिले गर्नु भएको छ, पदाधिकारीले गर्ने भूमिकाहरू उहाँहरूले आफ्नो तर्फबाट गर्नु भएको छ होइन। तर उहाँ गर्दै गर्दाखेरि पनि अब स्वीकार्दै नस्वीकार्ने त्यो त हुँदैन नि त होइन, हो कि होइन भन्नु न।
ए
अब हुन त प्रतिपक्ष यहाँ हुनुहुन्छ, प्रतिपक्षको अगाडि अब भन्दाखेरि अब हिजो बिच भन्दाखेरि त्यो अप्ठ्यारोलाई अब नेपाली जनताले अब थाहा पाउने कुरा हो, थाहा पाइराख्नु भएको छ होइन।
आफ्नै पार्टीको बिचो भन्दाखेरि अप्ठ्यारो पनि लागिरह होला होइन? ओ
तर हिजो चाहिँ अब 35 वर्षको एउटा युवालाई चाहिँ प्रधानमन्त्री स्वीकार्न सक्ने हाम्रो पूर्व पार्टी सभापति लगायत उहाँहरूको शीर्ष नेताहरूले होइन। तर अनि हाम्रो गगन कुमार थापा जो चाहिँ विद्यार्थी राजनीतिक बाल काङ्ग्रेसदेखि आएको नेतालाई चाहिँ पार्टी सभापति स्वीकार्न नसक्नु भनेको चाहिँ यो त निरङ्कुश होइन र? तपाईँ आफै भन्नु न, यो निरङ्कुश चाहिँ उहाँहरूले पनि दिमागबाट हटाउनु पर्यो क्या। जबकि एउटा बुवा आमा भनौँ न, एउटा घर परिवारमा बुवा आमा बुढाबुढी हुँदै जाँदाखेरि आफ्नो चाहिँ भनौँ न अब विभिन्न कारणले चाहिँ अब आफू नसक्ने परिस्थितिमा आउँदै गर्दाखेरि उहाँले ल म घर व्यवहार म सम्हाल्न सक्दिनँ, छोराछोरीलाई अथवा छोरा बुहारीलाई सम्हाल भनेर चाहिँ आफू चाहिँ एकदम आनन्दले बस्नुहुन्छ होइन।
होइन, हस्तान्तरण गर्न सकियो, तर बुवाको नि त एउटा सम्मान त हुनुपर्छ होला नि त, उहाँको योगदानको कदर हुनुपर्छ होला, उहाँलाई पनि सम्मानित ठाउँ दिनुपर्छ होला होइन?
तर एउटा
अवसर खोजिरहँदा हक अधिकारको कुरा गरिरहँदाखेरि त त्यो दुइटै कुरा बराबर हुन्छ। विन विनको सिचुएसन चाहिँ तपाईँले ल्याउनु पर्यो।
होइन, सुन्नु न होइन, अब कस्तो हुन्छ भनेदेखि अब हामीले जेएनजी आन्दोलन भयो, आन्दोलन भएपछि एउटा भनौँ न पार्टी कार्यालय जल्यो, व्यक्तिको घर जल्यो, सम्पत्ति जल्यो, कतिजना चाहिँ भाइ बहिनीहरूले चाहिँ शहादत प्राप्त गर्नुभयो होइन।
विमति त त्यहीँ देखिया हो नि त होइन?
अब अनि सुन्नु न, हाम्रो पूर्व सभापतिलाई हामीलाई त्यसरी कुटाइ खानुभयो होइन, कुटाइ कुटे होइन, हो कि होइन भन्नु न।
तपाईँकै पूर्व सभापति त्यसरी कुटिनुभयो, उपचार गरेर त्यो फर्किनुभयो।
त्यसले गर्दाखेरि अब त्यो हुँदै भइसकेपछि अब त्यो जलेकै भवनमा गएर केन्द्रीय कार्य समितिको बैठक राखेर पार्टी सभापतिले चाहिँ के भन्नुभएको थियो भने, सुन्नु न, पूर्व पार्टी सभापतिले चाहिँ ल मैले चाहिँ अबको दिनमा उहाँले एकदमै राम्रो विचार राखेर होइन, एकदमै उहाँलाई एकदम सम्मान गर्ने व्यक्ति हुनुहुन्छ।
यी सबै कुराबाट तपाईँहरूले किन सिक्न नसके?
हामी जे भए पनि हामी सम्मानै गर्छौँ, एकदम उहाँको भूमिका, उहाँको जुन योगदानको हामी नेपाली जनताले चाहिँ बिर्सनै नहुने खालको भूमिका छ।
तर काङ्ग्रेस त फरक देखिएन के? तपाईँहरूको हातमा काङ्ग्रेस पुग्यो तर फरक देखेन।
एकैछिन पर्खनु न, मलाई पनि बोल्न दिनुहोस् न।
हिजोको मैले भन्न खोजेँ तपाईँहरू सच्चिनु भएको चाहिँ फेरि आवास गरेनन् के जनताले? नयाँ काङ्ग्रेस, नयाँ नेपाली काङ्ग्रेस भनिरहनु भएको छ मुखमा, तर त्यो देखिएन के?
त्यो कसरी देख्नु भएन होइन। अब अहिले त पार्टी सभापति एउटा कुरा नि, अब विशेष अधिवेशन भयो, विशेष अधिवेशनको दुईटा काम थियो के, एउटा चाहिँ 21 फागुन 21 गतेको चुनाव गराउने, गत फागुन 21 गतेको चुनाव गराउने एउटा एजेन्डा थियो, अनि अर्को भनेको चाहिँ नि 15औं महाधिवेशन सम्पन्न गर्ने थियो के, बुझ्नुभयो नि।
ए
अब फागुन 21 गतेको चुनाव त भइसक्यो, अब त्यसको मत परिणामहरू पनि सबै आइसक्यो होइन।
हजुर,
अब त्यो एउटा जिम्मेवारी पुरा भयो। अब अर्को जिम्मेवारी भनेको चाहिँ पार्टीलाई अवैधानिक हुनुबाट बचाउनु होइन।
ए
अब मङ्सिरसम्म छ होइन, विशेष महाधिवेशनको पनि खासै हो, हामी पनि एउटा म्यादी जस्तै हो क्या, हामी अब पार्टी सभापति लगायत हामी केन्द्रीय सदस्य पनि म्यादी नै हो क्या।
ए
अब हाम्रो पनि जिम्मेवारी त्यही हो, हामीले पनि पार्टीको चाहिँ 15औं महाधिवेशन कसरी हुन्छ जसरी पनि सफल गराउने अथवा पार्टीलाई अवैधानिक हुन, हामी त निष्कर्षमा पुगिसक्यौँ,
भने तपाईँहरू निष्कर्षमा पुग्नुहुन्छ होइन? दुर्घटना नगरिकन पार्टीलाई सुरक्षित तरिकाले अवतरण गर्ने लाइनमा चाहिँ तपाईँहरू हुनुहुन्छ होइन?
हामी छौँ, हामी एकदम, हामी एउटा तहदेखि सुन्नु न,
सचेत भएर विमति राख्नेलाई अदालतमा पुगेका सबैलाई फकाएर ल्याएर एउटै टेबलमा राख्न त
अब फकाउन जानेसम्म फकाउन जाने हो होइन।
ए
अब उहाँहरू कतिको फकिनुहुन्छ, उहाँहरूले चाहिँ कतिको स्वीकार्नुहुन्छ क्या।
अब प्रमुख प्रतिपक्षी दल त आफ्नै कुरामा, आफ्नै आन्तरिक किचोलोमा एमाले पनि त्यस उस्तै उस्तै देखिन्छ, राप्रपा प्याट्ट फुटिहाल्यो, अब काङ्ग्रेस कहिले फुट्ने हो त्यो दोधारमा, त्यो सङ्घारमा छ। यो हेरिरहँदाखेरि सरकारी पक्ष सरकारलाई कस्तो अनुभूति हुन्छ?
यस्तो छ, अब यो यस्तो हो, दलहरू चाहिँ कुनै पनि दल चाहिँ निर्माण गर्नलाई निकै गाह्रो, निकै कठिन खालको कुराहरू हुन्।
पुराना भनेका दलहरू। हजुर।
जम्मैका आफ्ना आफ्ना इतिहास छन्, लामो इतिहास बोकेर आउनुभएका दलहरू हुनुहुन्छ। त्यो दल निर्माण गर्ने कुरा बडा कठिन विषय हो।
दल निर्माण भइसकेपछि चाहिँ हामी कहाँको चाहिँ यो टुटफुट भइराख्ने चाहिँ पहिलेदेखिको विडम्बना भयो। हामी चाहिँ 2007 साल 6 सालदेखि नै भनौँ न हामी कहाँको चाहिँ राजनीतिक दलीय इतिहासको चाहिँ एक खालले सङ्गठित इतिहासको चाहिँ सुरुवात भएको देखिन्छ।
हजुर,
जुट्दै फुट्दै जुट्दै फुट्दै गएको चाहिँ देखिएको छ, जुन कुरा चाहिँ मुलुकको हितको निम्ति पनि यो उपयुक्त होइन, ठिक होइन होइन।
हो
अब हामी कहाँ कहीँ न कहीँ नेतृत्व अस्वीकार गर्ने, एउटाले अर्कोलाई चाहिँ स्वीकार गर्न नसक्ने, हामीले चाहिँ त्यो पोलिटिकल कल्चर भन्छु म, राजनीतिक संस्कारको विकास गर्न सकेनौँ। यो कसैलाई दोष दिने नदिने भन्ने भन्दा पनि सबै दल जुटेर गए हुन्थ्यो, राम्रो गरे हुन्थ्यो, आफ्नो चाहिँ आदर्श अनुसार मुलुकलाई अगाडि बढाउन सके एकदमै होइन।
हो, राष्ट्रिय सहमतिमा जान सक्छ नि त होइन दलहरू त।
मुलुकलाई जस्तो तपाईँको नर्डिक कन्ट्रीहरूमा 200 250 300 वर्षदेखि उनीहरू चाहिँ कोलिसन गभर्मेन्ट, कोलिसन कल्चर चलाएर बसिराखेकै छन् होइन। हामी कहाँ चाहिँ एउटै दलभित्र पनि बहुदल भएको त हामी पटक पटक देख्यौँ नि होइन र।
हो, तर असफल भए।
दलभित्र बहुदलीय व्यवस्था त एउटा भयो, तर दलभित्र पनि बहुदल भएको त हामी कहाँ त हामी लगातार त्यो अनुभव गर्दै आएका छौँ, जुन गलत हो। त्यसैले गर्दाखेरि अहिले तपाईँ हेर्नुभयो भने हाम्रो पार्टीमा चाहिँ पार्टी सभापतिको चाहिँ एक खालको सेक्रिफाइस तपाईँ कसरी हेर्नुहुन्छ त्यो एउटा कुरा होला, अब जनताले कसरी हेर्नु भएको छ होइन। मैले चाहिँ सेक्रिफाइसको रूपमा हेरिरहेको छु होइन। त्यो त सेक्रिफाइस हो नि त, चाह्यो भने त सजिलै सक्ने खालको ठाउँमा त भयो हो नि त। हुँदाहुँदै सेक्रिफाइस गरेको, त्यस पछाडि यता सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ जसरी लिएर जानुभएको छ, यो दुईवटा जसरी मिलेर जानुभएको छ, मिडिया ट्रायल एउटा कुरा भएको छ, बाहिर आउँदाखेरि अहिले सोसियल मिडियामा विभिन्न थरीका कुरा सुन्नुहुन्छ, त्यो एउटा कुरा हो, तर भित्र त पटक्कै छैन।
त भित्र त्यस्तो छैन।
र त्यस्तो कुरा हिजो नेपाली कांग्रेसले पनि कहीँ न कहीँ एउटा समयमा देखाएको छ, त्यो देखिन्छ होइन, बेला बेलामा त्यस्तो खालको देखिएको छ।
हजुर, त्यो परिपक्व राजनीति गरेकै हो काङ्ग्रेसले पनि। हो
इभन एमालेको पनि त्यो चाहिँ कुनै बेला बेलामा समयमा त्यस्तो देखिए पनि छ, तर टुटफुट र फेरि जुट भइराख्ने कुरा चाहिँ हामी कहाँको चाहिँ यो मुलुकको निम्ति दुर्भाग्य, मुलुकको निम्ति दुर्भाग्य हो।
हो हो, नेतृत्वको टसल विशेष गरी व्यापक रूपमा अहिले उठिरहेको छ सबै पार्टीमा के हाना थाप्छ नेतृत्वमा को पुग्ने, को उछिन्ने, को जाने भन्ने खालको के।
एक्ज्याक्टली यो हो त हो होइन। मैले सधैँभरि भन्ने के हो भने नि, तपाईँको चाहिँ जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको त 79मा त हो नि, कति वर्ष भएको छ, धेरै भएको छैन नि त होइन, भर्खर जन्मिएको पार्टी हो, भर्खर जन्मिएको पार्टी हो।
उहाँहरूले नै अवसर तपाईँहरूलाई दिलाइदिनु भयो।
र कहीँ न कहीँ यहाँ भएका आज चाहिँ रास्वपामा भइरहेका धेरै व्यक्तिहरू, सबै त नहोला होइन, म जस्ता स्वतन्त्र व्यक्तिहरू पनि आएका छन्, त धेरै व्यक्तिहरू कहीँ न कहीँ हिजो एमाले कांग्रेस माओवादीमा काम गरिसकेर आउनु भएको पनि त हुनुहुन्छ नि त होइन। त्यसले गर्दा हामीले के हेर्न पर्यो भन्दा पोलिटिकल स्टेबिलिटीको निम्ति जबसम्म राजनीतिक स्थिरता हुँदैन, स्थिरता नभइसकेपछि गभर्मेन्टको स्थिरता हुँदैन, सरकारको स्थिरता हुँदैन, सरकारको स्थिरता नभएसम्म डेभलपमेन्ट त तपाईँ गर्नै सक्नुहुन्न नि, डेभलपमेन्ट डेफिसिट हुन्छ नि।
हो
हामी 32 वर्षमा 30वटा सरकार फेऱ्यौँ नि, अनि त्यो 68 वर्षमा 7वटा संविधान फेऱ्यौँ, संविधान मात्रै फेरेर चाहिँ सरकार मात्रै फेरेर त मुलुक त बन्द रहन्छ नि त।
हो
यो त हाम्रै इतिहासले देखायो नि होइन।
हो, स्थिर सरकार चाहिने रहेछ त्यसको लागि।
कसैलाई दोष दिन नदिन भन्दा पनि हामी स्थिर हुन सकेनौँ, त्यसले गर्दा डेभलपमेन्ट जस्तो एउटा सरकार आयो 6 महिना 1 वर्ष अथवा 2 वर्ष मात्रै चल्यो भने त उसले ल्याएको योजना फुल्ली कार्यान्वयन गर्न नपाउँदै सरकार ढलिसकेपछि त फेरि अर्को आउँदा त नयाँ कार्य चाहिँ उसले योजना लिएर आउँछ नि त, अनि त्यो पनि इम्प्लिमेन्ट नहुँदै त्यो पनि ढलिसक्छ भनेपछि त चाहेर पनि गर्न नसकिने अवस्था पनि त हो नि।
हजुर, हो हो
त्यसले गर्दा हामीले पहिलो कुरा चाहिँ पोलिटिकल स्टेबिलिटी, राजनीतिक रूपमा स्थायित्व हुने कुरा सबै दलको हकमा आफ्नो आफ्नो दलको स्थिरता अनिवार्य हो नि।
हो, स्थिरता अनिवार्य हो।
र अर्को कुरा चाहिँ शासकीय स्थिरता पनि अनिवार्य हो के।
हो हो,
तपाईँ सरकार पनि स्थिर भएन भने हो डेभलपमेन्टमा सबै हिसाबले सिस्टमले राम्रोसँग चल्न सकेका मुलुकहरू, युरोपियन कन्ट्रीहरूको कुरा गर्नुभयो, बेलायत अमेरिकाको कुरा गर्नुभयो भने त्यहाँ स्थिर नहुँदा पनि चल्छ। किन चल्छ भन्दा त्यहाँ स्थायी सरकार चाहिँ एउटा सिस्टममा चलिसकेका हुन्छ क्या। त्यहाँ जोसुकै आउँदा पनि, जस्तोसुकै चाहिँ शासक आउँदा पनि एकचोटि आएर देश बर्बादै भड्खालोमा गइहाल्ने वा चाहिँ बर्बादै अर्कैतिर जाने भन्ने हुँदैन त्यहाँ। तर हामी कहाँ हुन्छ कि यहाँ त लोग्ने स्वास्नीले झगडा गरेर बाटा बन्द हुने, दुधमा कोलिफर्म हाल्न पाइएन भनेर आन्दोलन हुने, माछामा फर्मालिन हाल्न पाइएन भनेर आन्दोलन हुने मुलुक हो नि यो त होइन।
मुलुकको राजनीति त यति बदनाम भयो कि। हजुर, ओ हो
यहाँ त तपाईँ चाहिँ कम्पेरिटिभली स्थिर सरकार भएन भने त्यही भएर त यसपटक चाहिँ रास्वपालाई द्वितीय झन्डै द्वितीय बहुमत, दुई कम द्वितीय बहुमत चाहिँ जनताले दिनुभयो हो नि त।
ओ हो
नभए संसदीय प्रणालीमा यो खालको निर्वाचन प्रणालीमा बहुमत आउँदैन भन्ने थियो नि त, बहुमत पनि आउँदैन भन्ने थियो, झन्डै द्वितीय आयो।
ओ, संविधान देखाएर भनौँ न कांग्रेस र एमाले हाइसन्चो मानिरहेका थिए।
मतलब यो त अनि त्यसो पनि दोष पनि नदिउँ, तर सामान्यतया यो खालको मिश्रित निर्वाचन प्रणालीमा बहुमत आउने सम्भावना कमै हुन्छ।
यो त अनपेक्षित मत भन्छु।
त्यो चाहिँ हो, त्यो हो।
हो,
यसपटक जनताले होइन देऊ न त, एकचोटि चाहिँ दिएर हेरौँ हुन्छ कि मुलुक चाहिँ, यो त आशा गरे त हो नि, आशा गरे हो।
यो मौका तपाईँले पाउनुभयो। हो, यो मौकामा, अब यो मौकामा चान्समा डान्स भन्छ नि, त्यो प्रकारको
त्यो आशामा पटक्कै गर्न हुँदैन, त्यो त गद्दारी हो, त्यो त गर्नै हुँदैन। जस्तो म जस्ता व्यक्ति, तपाईँलाई सचिताजी तपाईँलाई नलुकाई भनौँ, म जस्तो व्यक्ति जो चाहिँ म विषय विज्ञ भएर काम गरिरहेको व्यक्ति हो नि त, म त त्यही रमाएको थिएँ नि।
बेइमानको राजनीति गर्दैन नि तपाईँहरूले, होइन? हजुर, तपाईँ त राजनीतिमा एकचोटि हाम फाल्नुभयो फेरि। हो,
म जस्तो व्यक्ति किन आउन पर्यो भन्दा, किन आउन पर्यो भने यो खास गरी चाहिँ हामी कहाँको चाहिँ स्थायी र स्थिर खालको पोलिटिक्सलाई चाहिँ अगाडि बढाउने कुरा एउटा, सिस्टमले काम गर्ने कुरा दोस्रो।
राष्ट्रिय मानव अधिकारदेखि लिएर धेरै ठाउँमा तपाईँ आबद्ध हुनुहुन्थ्यो। हजुर,
जस्तो उदाहरणको निम्ति तपाईँलाई एउटा उदाहरण दिन्छु, चुनावमा मात्रै भोट माग्न आउने होइन, चुनाव जितेपछि नै आउनुपर्छ, हिजोका नेता आएनन् त्यही भएर तपाईँले भोट पाएको भन्नुहुन्थ्यो कि मतदाताहरूले।
हजुर।
अनि मैले ठाडै के भन्थेँ भन्दा, ए म त्यति धेरै मेरो अनुहार हेरिराखौँ जस्तो छ, किन आइराख्ने, आउन पर्दैन, आउन हुँदैन भनेर म सिस्टम बसाल्न आएको खासमा अहिले चुनावमा।
ए जनता घर घरमा त्यो अधिकार पुगोस् भनेर
किनकि मन्त्रीलाई सांसदलाई फोन गरेर जुन काम हुन्थ्यो त्यो चाहिँ कसैलाई फोन नगरिकन हुनुपर्छ भन्ने हो मेरो मान्यता हो।
बिना सिफारिस।
त्यसो होस् र जोसुकै व्यक्ति आयो भने फरक पर्दैन। एउटा सङ्घीय सांसदलाई अथवा एउटा मन्त्रीलाई फोन गरिराख्न पर्ने कुरै त्यो त त्यो पहुँचवालाले मात्रै सक्छ नि त, सबैले त सक्दैन नि।
अनि त्यो बोलेको बाचा तपाईँहरूले पुरा गर्न सक्नुहुन्छ?
पुरा गर्छौँ र गर्नुपर्छ र त्यही गर्ने आएको।
प्रतिबद्धतामा तपाईँहरू टिक्नुहुन्छ त? टेक्नु भएको छ?
हेर्नुहोस् यो हुन्छ, हामी 5 वर्षभित्र यो गरेर देखाउँछौँ, वचनबाट कहीँ एक इन्च पनि पछाडि जाने कुरा हुँदैन।
दायाँ बायाँ कहीँ हल्लिनु भएको छैन? ए 5 वर्षभित्रमा फेरि मैले तपाईँलाई यसरी बोल्न सोद्धाखेरि तपाईँले परिणामसहित भन्न सक्नुहुन्छ नि होइन?
एक्ज्याक्टली, किन नसक्नु, किन नसक्नु?
जनतालाई धोका दिनुहुन्न नि होइन? तपाईँहरूले छलछामको राजनीति, धोकाधडीको राजनीति रासोपाले गर्दैन नि होइन?
धोका दिनको निम्ति त हामी आउन किन परेको थियो भने सुन्नुहोस्, त्यो त अहिलेसम्म भयो नि, नभए हामी आउनै पर्दैन थियो कि, ठिकै थियो त राजनीतिक हो त।
ए तपाईँहरू आउनु कारण त्यो हो त्यसो भए
अहिलेसम्म सबै राजनीतिक दलहरू हुनुहुन्थ्यो, उहाँहरूले गरिराख्नु भएको थियो, आफ्नो हिसाबले भएकै थियो त। किन नयाँ पार्टी यस्तो पार्टी जन्मिनै किन पर्यो?
भने फरक हुनुहुन्छ तपाईँहरू।
एकदमै एक्ज्याक्टली हो, सिस्टम हो, थिति बसाल्नु।
इतिहास रच्नको लागि आउनुभयो तपाईँहरू होइन त? थिति बसाल्नको लागि, विकृति हटाउने।
त्यस पछाडि सिस्टमले काम गर्छ, जुनसुकै दल आए नि हुन्छ, जुनसुकै नेता आए नि हुन्छ, केही फरक पर्दैन। सिस्टम बसोस्, सिस्टमले काम गरोस्, त्यति।
तर व्यापक आलोचना छ हेर्नुहोस् त।
होइन, आलोचना त मैले अघि भने नि।
तपाईँ यहाँबाट बाहिर निस्कनु भयो भने रासोपा भन्ने बित्तिकै आक्रोश पोख्छन्।
तर यसो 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 सजिँदा यसलाई यसरी बुझौँ, यति धेरै यो बिचमा नागरिकहरू यति धेरै पीडित, यति धेरै चाहिँ भदौ 23 र 24 गते, सुन्नु, भदौ 23 र 24 गतेको जुन विद्रोह, त्यो विद्रोहको कारण आधार भदौ 23 र 24 गतेको हाम्रो कारणले भयो विद्रोह होइन।
हिजो तपाईँहरूलाई ताली बजाउँथ्यो फुलमालाले। हजुर, त्यो त सरकारकै कारण भयो नि त। पीडित कसको कारण? तपाईँहरूकै कारण भयो होइन र मान्यज्यू, स्वीकार्नुहोस् न। होइन, यो पछिको 5 महिनाको अवधिमा त।
म भन्दैछु तपाईँ फेरि तपाईँ पार्सियली हेर्नुभयो कि म अघि भन्दैछु सुरुदेखि हामी पपुलिस्ट हुन खोजेनौँ होइन। पपुलिस्ट हुन खोजेको भए केही पपुलिस्ट हुने कुरा मात्रै गरेर वा भन्ने देखाउन सकिन्थ्यो, त्यति धेरै गाह्रो हुँदैन थियो। जग बसाल्न खोज्यौँ, जग बसाल्न खोज्दाखेरि एकैचोटि जम्मै त्यो पपुलिस्ट हुने कुराहरू बाहिर देखिएन, कम देखिया होला एउटा। दोस्रो, सँगसँगै मिडिया ट्रायल भएको छ, सँगसँगै चाहिँ कतिपय राजनीतिक दलहरू अथवा राजनीतिक दल नभनौँ, कतिपय नेताहरूलाई, दल त सबै दल आफ्नो आदर्श छ, राम्रो छ, सबै कुरा ठिक छ, कतिपय नेताहरू हिजोदेखि करप्सन गरिरहेका नेताहरूलाई भित्रैदेखि जगजगी के छ भन्दा कुन दिन लहर फुन्छन् भन्ने डर छ, कर्मचारीलाई त्यही डर छ होइन, न्यायालयतिरका मान्छेहरूलाई त्यही डर छ।
हजुर, प्रतिशोध साध्नु भएन नि त मान्यज्यू।
अनि त्यस पछाडि प्रतिशोधको कुरै होइन नि, प्रतिशोधको कुरै होइन।
काङ्ग्रेसले त्यही भन्छ कि प्रतिशोधको राजनीति गर्यो यो सरकारले, एमाले त्यही भन्छ।
मैले 1 रुपियाँ करप्सन गरेँ भने पनि मलाई लहर थुन्ने हो, प्रतिशोधको कुरै छैन।
ए
अब पटक्कै होइन, त्यो गर्नै हुँदैन, गर्नै हुँदैन।
स्टन्ट बाजे प्रतिशोधमा तपाईँहरू चल्या होइन त्यसो भए।
गर्ने के हो भन्दा गलत गर्नेलाई हो। एउटा पुस्ता जो मान्ने म चाहिँ कहीँ न कहीँ म जानेर वा नजानेर गल्ती गरेको छु भने म कारवाहीको भागी भएँ भने कम्तीमा मेरो छोरा नातिको पुस्ताले त सुख पाउँछ।
हजुर।
हामी त गऱ्यौँ के भन्दा मेरो नजिकको मान्छेले चाहिँ गल्ती गर्दाखेरि त हामीले त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो भ्रष्टाचारी हो भनेर भन्यो, अनि 5 वर्ष जेल सजाय भयो, जेलबाट बाहिर निकाल्दाखेरि चाहिँ हामी फुल माला अबिर चाहिँ गर्दै अबिर जात्रा गर्दै हिँडेनौँ र भने त्यो भएपछि त करप्सन त झन् बढ्ने हो नि। हामीले त धनी मान्छे कसरी धनी भयो भन्नेतिर हेरेनौँ, ऊ धनी भयो उसको सम्मान गर्न थाल्यौँ। मैले कल्चरको कुरा गर्दैछु, कुनै दललाई कसैलाई आरोप लगाइरहेको छैन।
ए
हाम्रो कल्चर के हो भन्दा एउटा मास्टर्स डिग्री गरेको एउटा युवाले यहाँ बसेर तरकारी बेच्न सक्दैन।
हजुर,
किन सक्दैन भन्दा समुदायले चाहिँ उसलाई खिसी गर्छ, डिग्री गरेर उसले तरकारी बेचेको छ भन्छ नि त। अनि साउदी अरबमा चाहिँ 48 डिग्रीको तापक्रममा गएर भेडा चराउँछ बरु।
त्यति मात्रै होइन, बजारको मूल्य पनि छैन नि त। यो सरकारले त उत्पादन गरेको किसानले एउटा मूल्य पाउँदैन, बिचौलिया गर्छ।
हो, एकदमै राम्रो।
अनि तपाईँहरू त्यहाँ चाहिँ भुल्नुहुन्छ त, तपाईँहरू सिस्टम बसाल्ने भने त्यो तरिकाको सिस्टम बसाल्नुहोस् न त,
कहाँ तपाईँ के हो सिस्टम भनेर तपाईँ कसरी बुझ्नु भएको छ भन्नुहोस् न।
मूल्य निर्धारण गर्नुहोस् न, बजारको मूल्य। अहिलेसम्म तपाईँहरूले दिन सक्नु भएको छ?
मूल्य निर्धारणको कुरा होइन नि, प्रश्न त्यहाँ होइन। प्रश्न कहाँ हो भने हेर्नुहोस्, तपाईँले त्यही प्रश्न उठाउनुभयो। पहिलो कुरा, हामी कुन खालको कृषि प्रणालीमा छौँ अहिले? हामी निर्वाहमुखी कृषि प्रणालीमा छौँ। राज्यले मल, खाद, बिउ, पानी इत्यादि सिँचाइ बाँड्नेमा छौँ अहिलेसम्म है। त्यसलाई सिस्टम सुधार गर्नको निम्ति अब चाहिँ उद्योग चाहिँ मुखी कृषि प्रणालीमा गइएन भने सुधार हो।
यो त गफ मात्रै भयो, चिल्ला कुरा मात्रै भयो, मिठा कुरा मात्रै भयो क्या मान्यज्यू।
गफको कुरै होइन, ऐना आउँदैछ, ऐना आउँदैछ नि।
अस्ति भर्खर त्यत्रो समाचार आएको देख्नु भएन छ्यापछ्यापी रूपमा?
तपाईँ कानुन हेर्नुहुन्छ, हेर्नु न।
कानुन त राम्रोसँग हेर्छु नि,
अनि त्यसो गफमा तपाईँ मिडियाहरूको साथीहरूले हेर्नुहुन्छ के भने सरसर्ती बाहिर सतही रूपमा जे हेर्नुहुन्छ हेर्नुहोस् न, कानुन के सुधार हुँदैछ।
त्यो होइन, जनताको पीडा हेर्छौँ कि हामी, जनतासँग नजिक छौँ।
कुरा पीडा के 5 महिनामा भयो यो पीडा होइन।
जनताले अनि खेती लाउन मल पाउँदैन, शिक्षा पाउँदैन, अनि भन्ने चाहिँ के त भन्नुहोस् त?
सुन्नुहोस्, यो के यही 5 महिना भयो?
तपाईँहरूले कति धेरै आशा देखाएर आउनुभएको हो नि त।
पहिला थिएन पहिला, यही 5 महिना भयो।
होइन, पहिला थिएन भन्दिनँ।
म अघि तपाईँलाई के भन्दैछु भने हामी जग बसाल्दैछौँ।
ए
जग बसाल्ने भनेको कृषि सम्बन्धी ऐनमा हामी काम गर्दैछौँ। अब छिटै त्यो ऐन आउँछ, विधेयक आउँछ।
हजुर,
कृषि नीति अहिलेसम्म 2061 साल पछाडि कृषि नीति नै बनाएको थिएन, अहिले आयो, भर्खरै आयो।
कृषि बिमा पनि आउँछ।
सबै आउँछ, बिमा त आउनै पर्यो नि।
ए
कृषि बिमा आउँछ, बाली बिमादेखि लिएर पशु बिमादेखि लिएर व्यक्तिको स्वास्थ्यसँग सम्बन्धित बिमा पनि आउँछ नि।
ए भने अब एक मौका के तपाईँहरूलाई जनताले फेरि पनि भरोसा गरिदिनु पर्यो।
तपाईँलाई यसो हेर्दै जाउँ भन्ने मैले भरोसा अहिले भोट मागेको छैन, भोट माग्दैछु र मैले अघि नै भने सुन्नुहोस्, हो हो हो,
चुनाव त फेरि आउँदैछ नि, स्थानीय सरकार प्रदेश सरकार आउँदैछ नि त, त्यहाँ पनि त भाग लिनुपर्ने होला नि त।
त्यसको निम्ति यदि हामीले भोट माग्ने भएको भए हामी पपुलिस्ट पोलिटिक्स गर्छौँ, त्यो गर्दै छैनौँ।
ए
हामीले गर्न खोजेको के भन्दा सिस्टम बसालौँ। सिस्टम बसाल्नको निम्ति पहिला नीतिगत सुधार गर्नुपर्छ। त्यसैले त बजेट अधिवेशनमा पनि 165वटा विधेयक आउँदैछन् बजेट अधिवेशन।
हजुर,
जबकि हिजो चाहिँ आलोचना के थियो भन्दा सरकारले संसदलाई बिजनेस दिएन भन्ने त तपाईँ सुनिराख्नु भएको थियो होला नि, होइन? त्यही भएर संसद खाली भयो भन्ने सुन्नुभएको थियो होला नि।
अवरोध पनि धेरै हुन्थे।
165वटा विधेयक आउँदैछन्। अवरोध त अहिले पनि हुनसक्छ नि, राष्ट्रिय सभाबाट अवरोध हुनसक्छ नि, सक्दैन?
ए अहो, भने जोस्
विधेयक त तल्लोबाट मात्रै पास हुने होइन नि, अहिले पनि हुनसक्छ। भलै सहयोग गर्नुभएको छ अरू दल,
तपाईँको कन्फिडेन्स हेर्दाखेरि आत्मविश्वासको साथ तपाईँले भनिरहेको छ केही हुँदैछ है मुलुकमा।
केही हुँदै छैन, एकदम धेरै हुँदैछ र हुनपर्छ।
ल, त्यो लाइनमा सरकार छ, जनतालाई पनि अहिले हामीलाई हेरिरहनु भएको छ होइन, नेपाली जनताले।
भएन भने यो पुस्ताले सुन्नुहोस्, यो पुस्ताले पनि गरेन भने, यो टिमले पनि गरेन भने मुलुक बर्बाद हुँदैछ। र अब कसैलाई चाहिँ छुट छैन, न मलाई छुट छ, न मेरो पार्टीका नेताहरूलाई छुट छ, कसैलाई छुट छैन।
यही सन्देश जस दिन सक्छ नि होइन?
गर्नुपर्छ सबैले, र यसमा सबैले सहयोग गर्नुहुन्छ भन्ने लाग्छ।
5 वर्ष स्थिर सरकार जाँदा जाँदै त्यो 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 लेभलमा जान सक्छ नि है यो सरकार?
अब चाह्यो भने सक्छ होइन, चाह्यो भने सक्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
हजुर
तर कस्तो हुन्छ भने अब सरकार त उहाँ रास्वपाको सरकार अहिले बहुमतको सरकार छ होइन, उहाँहरूले तर उहाँहरूले पनि मिलाएर लानु पर्यो, प्रतिपक्षलाई पनि सँगसँगै लिएर जान सक्नु पर्यो।
हजुर, अलिक पेल्नु भएन, हेप्नु भएन होइन?
पेल्ने र हेप्नेको कुरा छोडिदिनु न, नेपाली जनताको आशा र भरोसाको केन्द्रबिन्दुमा रहनु पर्यो होइन, हो कि होइन भन्नु न। हिजो गणेश नेपालीले आत्मदाह गर्नु पर्यो महँगी बढेर होइन, त्यो अनावश्यक करले गर्दाखेरि।
हजुर,
अब हिजो अस्ति आजसम्म ग्यासको समस्या भोगिरहेछन् नेपाली जनताले होइन।
अह,
अनि अब तपाईँको कृषि उत्पादनको क्षेत्रमा हुने मलको समस्या त हिजो पनि थियो, तर त्यो समस्या नहोस् भन्ने आशा त थियो नि नेपाली जनतामा होइन। अहिले त्योभन्दा बढ्ता त होइन अलि सहज हुन्थ्यो भन्ने त थियो नि होइन, तर त्यो त भएन होइन।
अलि सहज हुन्छ भन्ने थियो।
अझ भन्नुपर्दा अब दलित सुन्नु न, अब धन्दाकै कुरा, अझ दलित समुदायकै कुरा गर्ने हो भने त पार्टी सभापति, रास्वपाको पार्टी सभापतिले त यत्रो वर्षदेखि दलित समुदायमाथि चाहिँ माफी माग्नु भएको थियो होइन।
अब रोजगारकै कुरा गरौँ, उद्योग धन्दाहरू कति खुले बिचमा होइन? हो,
तर दलित समुदायको माफी माग्दै गर्दाखेरि अहिले माइतीघर मण्डलामा चाहिँ दिपा नेपाली जो चाहिँ हुनुहुन्छ अभियन्ता, उहाँ चाहिँ कोठा खाली छ सरकार भनेर चाहिँ उहाँ चाहिँ एउटा सयौँ दिनदेखि धरनामा हुनुहुन्छ होइन। यो त थाहा छ नि त होइन, सबैजनालाई जग जाहेरै छ भनेपछि अहिले झन् अब यो विभेदमाथि झन् विभेद, अन्यायमाथि झन् अन्याय, महँगीमाथि झन् महँगी हो कि होइन।
जगजाहेरै छ यो विषय।
अहिले त्यो अब नेपाली जनता साँच्चै भन्यो भने सर्वसाधारण जनता त बाँच्नै नसक्ने अवस्थामा आइसकेका छन् होइन।
हजुर,
अहिलेको भनौँ न अहिलेको परिस्थितिलाई हेर्दाखेरि अब आज दिन दोगुना रात चौगुना भएर गएको छ हो कि होइन भन्नु न।
हजुर,
त्यसले गर्दाखेरि अलिकति सहज हुन्छ भन्ने चाहिँ आशा चाहिँ हो होइन नेपाली जनताले। तर त्यो आशा र भरोसा चाहिँ अब टुट्दै गयो भने अब उहाँले भनिसक्नु भएको छ, म पनि रहन्न, तपाईँ पनि पर्खर हो, पर्ख सहयोग गर्छ,
अब पर्खर हेरेको अवस्थामा छ विपक्षी दल पनि होइन, सहयोग गर्छ रचनात्मक भूमिकामा। सरकारले कहाँ कहाँ सहयोग माग्छ तपाईँहरू जान तयार हुनुहुन्छ, सपोर्ट गर्न तयार हुनुहुन्छ होइन, जनअपेक्षा अनुसार काम गर्न तयार हुनुहुन्छ, तर पर्खर हेरेकै अवस्थामा त्यो कन्फिडेन्सै छैन सरकारले गर्न सक्ला।
त्यो गर्न तयार छौँ हो अहिलेसम्म। अब पर्खर हेरेको अवस्था पनि बात पनि टुट्ला टुट्ला जस्तो भइसकेको छ क्या।
ए, त्यहाँ पुगिसक्यो है।
किनभनेदेखि महँगी आकाशिएको छ, हरेक घरबाट एकजना भर्खर 19-20 वर्षको चाहिँ एउटा युवक, नेपाली युवक चाहिँ विदेशिनु परेको छ हो कि होइन भन्नु न। त्यसले गर्दाखेरि अब बात चाहिँ नटुटोस् भन्ने हाम्रो चाहिँ उहाँहरूलाई सुझाव हो क्या, सल्लाह सुझाव हो है।
हस्, दुवैजनालाई समय र संवादको लागि धन्यवाद छ।
हस्, thank you.
ल, यहाँलाई पनि धन्यवाद।
कार्यक्रम एबीसी वाचमा हामीले बोलाएका थियौँ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता तथा सांसद हुनुहुन्थ्यो मोहनलाल आचार्यज्यू, त्यसै गरी नेपाली कांग्रेसका केन्द्रीय सदस्य नेता हुनुहुन्थ्यो गङ्गा सुनारज्यू। उहाँहरू दुवैसँग यो वर्तमान सरकार कसरी अगाडि बढिरहेको छ, वर्तमान सरकारले जनअपेक्षा अनुसार काम गर्न सके कि सकेन, के के गर्नुपर्छ र विपक्षी दल त्यसमा पनि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस आफ्नै आन्तरिक किचोरोमा रुमलिएको छ, यसबाट चाहिँ अब निस्किनको लागि के कस्ता प्रयास र पहलहरू भइरहेका छन् भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बसन्तराज रिचाल। आदरणीय दर्शकवृन्द, आज हामी देशको समसामयिक राजनीतिक विषयवस्तु लगायत अन्य विविध विषयवस्तुमा हामी बहस गर्ने जमर्को गर्दैछौँ। देशको राजनीति फेरि नयाँ समीकरण र नयाँ सम्भावनाको चरणमा प्रवेश गरेको छ। कम्युनिस्ट आन्दोलनभित्र सङ्गठन निर्माण, नेतृत्व हस्तान्तरण, विचारको बहस र कार्यकर्ताको व्यवस्थापन अहिले प्रमुख विषय बनेको छ। नेपाली कम्युनिस्ट पार्टी जिल्ला अधिवेशन, प्रदेश अधिवेशन तथा जिल्ला भेला मार्फत सङ्गठनलाई थप व्यवस्थित बनाउने तयारीमा जुटिरहेको छ। अर्कोतर्फ नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले बीचको सहकार्यले नेपाली राजनीतिमा नयाँ राजनीतिक समीकरणको सङ्केत समेत गरेको छ। तर प्रश्न उस्तै छ, यो सहकार्य सत्ता र राजनीतिक आवश्यकताको मात्र परिणाम हो कि दीर्घकालीन वाम एकताको आधार? यो चाहिँ मुख्य